यहाँ केही बुझिँदैछ कि छैन होला? बुझिँदैछ। ल ठिक छ, अब फेरि हामी अगाडि बढ्नेछौँ है त। अब हामी यो वचनसँग सम्बन्धित दोस्रो सेसनमा आएका छौँ अनि यस पछाडि म आउँदिनँ यहाँ बोल्नको लागि, भोलि बेलुका हर्कमन दाई आउनुहुन्छ, तर पनि हामी सिक्नेछौँ अब यो लास्ट सेसनमा। ल हुन्छ, वचन कसरी तयारी गर्ने र प्रचार गर्ने भन्ने कुरा हो। प्रचार गर्न त हामीलाई आइहाल्छ, तर तयारी कसरी गर्ने भन्ने कुरा चाहिँ अब हामी गर्नेछौँ। हुन्छ, अब त्यही भएर तपाईँहरू ध्यान दिनुहोला, आफ्नो किताब कपी कलम अब चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लागेको छ, बाइबल पनि खोल्नुपर्छ जस्तो लागेको छ मलाई। एकछिनमा हामी बाइबलको पाठ पनि अध्ययन गर्नेछौँ एक दुईवटा। अब अघि नै भने हाम्रो वचनको सेवकाईका दुईटा मुख्य भागहरू छन्। एउटा के हो तयारी, र अर्को के हो प्रस्तुति, प्रचार। वचनको तयारी र वचनको प्रचार, यो दुईटा कुरालाई हामीले भुल्नु भएन। हुन्छ, हामी वचनको प्रचार भने पछाडि उभिएर पुलपिटमा अथवा सङ्गतिमा गएर बाइबल बोकेर अरूको अगाडि बोल्ने भन्ने कुरा गर्छौँ, तर त्योभन्दा अगाडि हामीले साँच्चै नै तयारी गर्नुपर्छ। यो कुरा चाहिँ म जोड दिन चाहन्छु हामी सबैलाई। हुन्छ, तयारी गर्नु पर्यो। तयारी गरे पछाडि मात्रै हामी प्रचार गर्न सक्छौँ। अब एउटा कुरा गर्नु पर्यो क्या, कुरा के गर्नु पर्यो भन्दा तपाईँ र म गोठालो र अगुवा भएको कारणले मण्डलीको जिम्मा प्रभुले तपाईँ र मलाई दिनुभएको छ। हामीले लु मलाई दिनुहोस् भनेर निवेदन हालेर होइन, तर हामीले इच्छा गरेर, जबरजस्ती त भएको होइन नि त यो, होइन? तपाईँले इच्छा गर्नुभयो, तपाईँले मान्नुभयो प्रभुको बोलाहटलाई र प्रभुले तपाईँलाई यो जिम्मा दिनुभयो। त्यही भएको कारणले अब तपाईँले मसँग वचन तयारी गर्ने समय छैन, म जान्दिनँ, म सक्दिनँ भन्न मिलेन। तपाईँले आफ्नो छोराछोरीलाई खाना म खुवाउन सक्दिनँ भन्न मिल्छ? भन्नुहोस् त, मिल्दैन। तपाईँले खुवाउनु पर्छ। मण्डलीको सङ्गतिको जिम्मा यदि तपाईँले प्रभुबाट पाउनुभएको भने मण्डलीको र सङ्गतिको जिम्मेवारी तपाईँले लिनु पर्यो। र मण्डली र सङ्गतिलाई तपाईँले कसरी उठाउनुहुन्छ भन्दा वचनबाट। अघि नै भने प्रभुले तपाईँलाई के दिनुभएको छ? हातमा वचन दिनुभएको छ। तपाईँसँग अरू केही पनि छैन, पैसोले सेवकाई हुनेवाला छैन, वचनले सेवकाई हुन्छ भने तपाईँले त्यो वचन खुवाइदिनु पर्यो। अरू के खुवाउनुहुन्छ त? केही छैन नि तपाईँसँग, होइन? त्यही भएर मसँग समय छैन, म सिक्दिनँ, म जान्दिनँ भनेर हुँदैन। छोराछोरी हुर्काउन कसले जानेको थियो? भाउजू गुन्जन जन्मिँदाखेरि छोराछोरी हुर्काउन जान्नुभएको थियो? थिएन नि, दुःख गरेर हुर्काइयो नि, होइन? सञ्जय ब्रदर जानिएको थियो? झन् तपाईँले त सानैमा जन्माएको दुईटा बिजोग गरेर हुर्काएको होइन त, थाहा थिएन र पनि आफ्नो हो भनेर हामीले के गर्यौँ? दुःख सुख हुर्कायौँ, हो कि होइन? राति नसुती हुर्कायौँ होला, बिरामी हुँदाखेरि हस्पिटल कुदियो होला, आफ्नो खाना आफ्नो छाक काटेर उसलाई दियो होला, आफूले कपडा नलगाई बच्चालाई लगाउन दियो होला, आफू चिसोमा सुतेर बच्चालाई ओछ्यानमा सुताइयो होला। दुःख गरेर छोराछोरी हुर्काएको हो कि होइन? यदि हो भने मण्डली सङ्गति तपाईँ जुन ठाउँमा अगुवा हुनुहुन्छ तपाईँले त्यसै गरी हुर्काउनु पर्यो यसलाई। अनि खुवाउने कुरा के हो? वचन हो। त्यही भएर वचनको तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको बहाना चल्दैन ल साथी, हुन्छ? बहानाबाजी गरेर सेवकाई गर्न सकिँदैन। तपाईँको मुख्य औजार, मुख्य हतियार नै के हो? वचन हो। ल अब कसरी तयारी गर्ने भन्दाखेरि सबैभन्दा म पहिला तपाईँलाई के भन्छु भन्दा वचनका प्रकारहरू क्या, कस्तो कस्तो खालका वचन छन् त भनेर म बताउन चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि खानाको परिकार जस्तो क्या। जस्तो हामीले भात मासु भात खाँदैछौँ नि होइन, मासु भात एउटा भयो। पूर्वतिर हामी के भन्छौँ भन्दा एउटा चाम्रे भन्ने छ क्या। अब पश्चिमतिर के भन्छ थाहा छैन है चाम्रेलाई। चाम्रे भनेको चाहिँ तेल अथवा घिउमा चामल हालेर अलिकति भुटे जस्तो गरेर त्यसमा पानी हालेर भात पकाएर खानु हो, यसो मेथी जिरा फुराएर अचारसँग। हामी चाहिँ टिमुरको अचार टमाटरको अचार मिसाएर खान्छौँ, सक्यो भने सुँगुरको मासु है गगन दाजु, यस्तो मिठो हुन्छ। त्यो अर्को परिकार भयो। अब खिर खाने कोही होला होइन, त्यस्तै खालको मोमो कसैले बनाउला। हो, वचनका पनि यस्ता परिकार छन् क्या। कुनै वचन भात जस्तो होला, कुनै वचन मोमो जस्तो होला, कुनै वचन चाउमिन जस्तो, कुनै वचन थुक्पा जस्तो होला। तर जस्तो भए पनि त्यसको नाम अलग अलग भए पनि स्वादिलो चाहिँ हुनु पर्यो। कुरो यति भयो। अब भात पकाउँछु भन्दैमा चाहिँ भात पकाएँ भनेर खालि त भुसैसहितको चामल पकाउनु नि मिलेन नि, मिलो मिलेन, अड्किन्छ, मरिन्छ नि हौ साथी, त्यसो गरेर होइन र। अब लु चाउमिन पकाउँछु भन्दा पनि एकदम सडिएको चाउमिन पकाउन मिलो मिलेन। ल त्यत्तिकै चाउचाउ उसिनेर क्या, चाउचाउ पनि होइन हौ, त्यो सेतो हुन्छ नि यत्रो लामो त्यहाँनिर गणेबला जस्तो होइन, त्यसलाई उसिनेर नुन बिनै तपाईँ थुक्पा खान सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर चाहिँ के हुँदो रहेछ भन्दा वचनका आफ्नै परिकार छन्, रेसिपी भन्दो रहेछ क्या यसलाई। रेसिपी भनेको चाहिँ के हो भन्दा खाना बनाउने तरिका। जस्तो आज एकदम ठुलो राँगा भन्ने खसी ढालियो, भोलि खसी भन्ने नै खसी ढालिन्छ। अब त्यो खसीको मासु पकाउने तरिका र गुन्द्रुकको मासु पकाउने तरिका एउटै छ कि अलग छ? अलग छ नि त, होइन? खसीलाई खसीकै तरिकाले पकाउनु पर्यो, गुन्द्रुकलाई गुन्द्रुककै तरिकाले पकाउनु पर्यो। कि एकदम भुटेर मजाले 2-3 घन्टा सिठी लाएर कसैले गुन्द्रुक पकाउनु भएको छ यहाँ? ट्राई गर्ने हो? हुँदैन नि त। त्यही भएर वचनका आफ्नै परिकार छन्, त्यसको रेसिपी आफ्नै छ, त्यही अनुसार हामीले तयारी गर्नु पर्यो। पहिलो वचनको प्रकार भन्दाखेरि चाहिँ म के भन्छु भने प्राय हाम्रो मण्डलीहरू के भयो यार, यहाँ त ब्याट्री सकिएछ साथी हो, तपाईँको पालामा यहाँ डिस्टर्ब हुन्छ, मेरो पालामा ब्याट्री सकिन्छ दाजु, यस्तै छ जिन्दगी। के भएको भएको? ल विषयगत वचन। विषयगत वचन भनेको चाहिँ के हो भन्दाखेरि देख्नुहुन्न होला है, कुनै पनि विषयमा आधारित वचन, बुझ्नुभयो नि? विषयगत वचन यहाँ बोर्डमा हेर्नु होला, म लेख्छु। विषयगत वचन भनेको के हो भन्दा कुनै पनि विषयमा आधारित, चार्ज गर्नुपर्छ, टाइप सी, ऊ त भाइकोमा लगेर गरिदिनुहोस् न। विषयगत वचन भनेको के अरे? कुनै पनि विषयमा आधारित वचन। यता हेर्नुहोस् ल, आधारित वचन, कुनै पनि विषय, यो कुरा हामीले ख्याल गर्नु पर्यो। कुनै पनि विषयमा आधारित वचन। विषय के हुन सक्छ? एउटा बाइबलबाट आएको विषय हुन सक्छ, जस्तो चङ्गाई भनेको के हो है, अथवा हाम्रो जीवनको सरोकारको विषय हुन सक्छ। जीवनको सरोकार त जे पनि हुन्छ नि, धन सम्पत्ति कसरी व्यवस्थापन गर्ने होइन, कस्तो मानिससँग विवाह गर्ने, श्रीमतीसँग अथवा श्रीमानसँग कसरी व्यवहार गर्ने, कसरी प्रार्थना गर्ने होइन, गरिबले के गर्ने, धनीले आफ्नो सम्पत्ति के गर्ने होइन त, परमेश्वरले दिनुभएको वरदानलाई कसरी चलाउने, यस्ता विषयहरू जीवनको सरोकारको विषय अथवा बाइबलको जे पनि विषय, उद्धारको विषय, मुक्तिको विषय, प्रार्थनाको विषय, परमेश्वरको हातको विषय, परिवारको विषय, बाइबलको जेसुकै विषय, जेसुकै सिद्धान्त होस् त्यो, अथवा जीवनको सरोकारको विषयलाई समेटेर हामी विषयगत वचन बाँड्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? यो विषयगत वचन हामीले प्राय मण्डलीमा सुनिराखेका हुन्छौँ। प्राय प्रचारकहरूले विषयमै आधारित भएर बाँडेको मैले देखेको छु र तपाईँहरू पनि त्यसै गर्नुहुन्छ होला। एउटा कमजोरी मैले के देखेँ भन्दाखेरि यो विषयबाट कुनै पनि विषय टिपेर वचन बाँड्दाखेरि अगुवाहरूले चाहिँ के गर्छन् भन्दाखेरि कम्तीमा 7-8 वटा पद ल्याएको हुन्छ क्या। यसमा चाहिँ समस्या हुन्छ। किन भन्नुहोस्, पढ्दा पढ्दै तपाईँले मान्छे गुमाउनुहुन्छ क्या। बाइबल पल्टाउँदा पल्टाउँदै पल्टाउँदा पल्टाउँदै दिक्क लागेर आउँछ। त्यसो नगर्नु होला। तपाईँले के गर्नु होला भन्दाखेरि यसको तयारीको लागि, विषयगत वचनको तयारीको लागि चाहिँ उतै आइसक्यो है, के गर्नु पर्यो भन्दा कुनै पनि विषयलाई लिने र बाइबलका पदहरूबाट त्यसलाई प्रष्ट पार्ने। कतिवटा पद लिनुहोस् भन्दाखेरि 3टा जति लिनु न हुन्छ। एउटा विषय जस्तो चङ्गाईको विषयमा तपाईँले वचन बाँड्दै हुनुहुन्छ भने 7-8वटा पद लिनुको सट्टा 3टा पद लिनुहोस् न, अर्को हप्ता अरू 3टा पद ल्याएर त्यही विषयमा पनि बाँड्न सकियो नि त, होइन र? त्यही भएर एकै दिनमा चाहिँ पुरै बाइबल तपाईँले प्रचार गर्नुपर्छ भन्ने छैन क्या। तपाईँलाई प्रभुले त्यस्तो एकदम बोझिलो बोलाहट पनि दिनुभएको छैन। तपाईँको विश्वासीलाई एकदम मर्ने गरी पखाला लाग्ने गरी नै खाना खुवाउनुपर्छ भन्ने पनि छैन। कानमा बुझो थाप्ने गरी खाना, जाली फुट्ने गरी प्रचार गर्नुपर्छ भन्ने पनि छैन। बुझ्नुभयो? तर विषय के हुनु पर्यो? बाइबलमा आधारित अथवा जीवनको सरोकारसँग सम्बन्धित विषय आउनु पर्यो है त। यो होइन कि तपाईँले चाहे अनुसार प्रचार नगर्नुहोस्, हुन्छ? मेरो अनुरोध, प्रभुसँग माग्नुहोस् के विषय चाहिन्छ अनि के गर्ने, बाइबलको विषय ल्याउने अथवा जीवनको सरोकारको विषय ल्याउने। मैले अस्ति पनि भनेको थिएँ, हामीले नसुनेको वचन के हो भन्दा जीवनमा असफलतालाई कसरी सामना गर्ने। यो वचन, यस्तो विषय, यस्तो शीर्षकमा वचन सुन्नुभएको छ तपाईँहरूले? असफलतालाई कसरी सामना गर्ने, धोकालाई कसरी सामना गर्ने त, पीडालाई कसरी सामना गर्ने त, सुन्नुभएको छ तपाईँले? हामी जिन्दगीमा असफलता भएका मान्छे हौँ कि होइनौँ? हौ नि। पाइला चाल्छौँ हामी, कता गुल्टिन्छौँ थाहा हुँदैन, दुःख पाइन्छ थाहा हुँदैन, भनेको कुरा हुँदैन क्या। धेरै पटक हाम्रो गगन दाजुले नागरिकता बनाउन कति लाख कोसिस करता है, फेरि पनि सुईकुच्चा ठोक्छ, नागरिकता कहाँ जान्छ जान्छ। के गर्ने त अब त्यस्तो अवस्थामा चाहिँ के गर्ने? गगन दाजुलाई के भन्नुहुन्छ त? वचनबाट भन्नु पर्यो नि त। यदि म गरिब छु होला, मैले एउटा व्यवसायमा हात हालेँ होला, मैले अर्को कामको कोसिस गरेर हिजो अस्ति भर्खर दुई ठाउँमा भिसा एप्लाई गरेको दिएन, मेरो पिएचडी सुरु गरिरहेको थिएँ, पढाइको लागि जानुपर्ने सबै कुरा फिक्स गरेँ, बस्ने ठाउँ फिक्स गरेँ, जाने बेला मेरो पैसा सकियो, दिँदै दिँदैन भिसा। लास्टमा त के भन्छ भन्दा तेरो यहाँ नेपालमा खासै हैसियत छैन, त आइस पनि फर्किँदैनस् भन्छ बाबा। ए ठिकै छ, तर अब यो त एउटा सेटब्याक हो नि त, होइन? डिसएपोइन्टमेन्ट भन्छ क्या एउटा अङ्ग्रेजीमा शब्द, डिसएपोइन्टमेन्ट, निराशा कि के पो हो, नेपाली शब्द आएन। चाहे जस्तो नहुँदाखेरि जिन्दगीलाई कसरी अगाडि बढाउने? तपाईँले कदम चालेर त्यहाँ इन्भेस्ट गर्दा, लगानी गर्दा तपाईँको लगानी उठेन भने तपाईँ कसरी अगाडि बढ्ने? यस्तो वचन सुन्नुभएको छ तपाईँले? तर यो त जीवनको सरोकारको विषय भयो नि त। विश्वासीलाई तपाईँले यस्तो अवस्थामा थामिदिनु पर्यो क्या, यस्तो वचनहरू ल्याइदिनु पर्यो। यो चाहिँ के भयो? विषयगत वचन। बाइबलको विषय, चङ्गाइको, प्रार्थनाको, बुलाटको विषय आफ्नै ठाउँमा छ र जीवनको सरोकारको विषय पनि ल्याइदिनु पर्यो। जस्तो हाम्रो भाइ लिवाङको भाइ, अब अहिले त चासो छैन होला, कति वर्ष पुग्नुभयो तपाईँ? 17। चासै छैन, अलिअलि मनमा नै छ। अबको 5 वर्ष जति पछाडि चाहिँ भगाइहालेन, मागिहालेन भने के गर्न थाल्छ साथीले? खोज्न थाल्छ, टक्कसँगले यता उता हेर्न थाल्छ। आफ्नो करङ त होइन भन्दै हुन्थ्यो बाले, करङ नै भनेर चिनेका छौँ, मेरी करङ कहाँ है भन्न थाल्छ। अब त्यति बेला के भन्ने त यो भाइको लागि? वचन बाँडिदिनु, कस्तो मान्छेसँग विवाह गर्ने भनेर सिकाइदिनु पर्यो नि त। जवान भाइ बहिनीहरू के गर्छन् भन्दाखेरि अब विदेश जान्छु भन्छन्। 17-18 वर्ष पुगे पछाडि के भयो? नेपालमा त के बस्नु र यहाँ के छ, पहिला केपी ओली थिए, अहिले बालेन छन् होइन, यहाँ बसेर काम छैन भन्छन्, विदेश जाउँ। अब उनीहरूको करियर बनाउनु, उनीहरूको भविष्य बनाउन, कसरी भविष्य बनाउने भनेर तपाईँले डाइरेक्सन त दिनु पर्यो नि त, गाइड त गर्नु पर्यो नि त, अगुवाई गरिदिनु पर्यो, बुद्धि दिनु पर्यो नि त मान्छेहरूलाई। त्यसको लागि वचन चाहियो क्या, जीवनको सरोकारको। त्यो कहाँबाट आउनु पर्यो? बाइबलबाट आउनु पर्यो। र अब तपाईँले यो विषय लिनुहुन्छ र यो विषयलाई तिनवटा जति पद ल्याएर के गर्ने, त्यो पदको वरिपरि रहेर व्याख्या गर्ने काम गर्नुपर्छ। विषयगत वचन भनेको चाहिँ त्यो हो। यहाँ विषय छ, यो विषयलाई सम्बोधन गर्ने बाइबलको पदहरू चाहियो हो। त्यो पद अनुसार यो विषयलाई सम्बोधन गर्ने काम चाहिँ के हो? विषयगत वचन। तपाईँ र मेरो ज्ञान छाँट्ने काम होइन यो। यो चाहिँ के हो भन्दा विश्वासीलाई त्यो अवस्थाबाट परमेश्वरको वचन खुवाएर प्रभुमा उठाउने, प्रभुमा हुर्काउने काम हो। यो चाहिँ के हो भन्दाखेरि यस्तो बिरुवा छ, यो एउटा अर्कै जातको बिरुवा हो, यो अर्कै जातको बिरुवा, फुल त एकै ठाउँमा राखेको छ, यो अर्कै जातको। अब यसलाई के गर्नु पर्यो? तपाईँले गोडमेल गर्नु पर्यो। एकैचोटि सबै मल ल्याएर यहाँ खाँद्ने होइन, त्यहाँ पो गरेछु मैले, यहीँ टकटक्याएँ ल, हुन्छ ल। विषयगत वचन भनेको यो बुझ्नुभयो नि। हामी यसको उदाहरण एकछिनमा हेर्नेछौँ। र यति मात्रै होइन क्या, वचन अर्को के छ भन्दाखेरि विषयगत बुझ्यो कि बुझिएन? बुझ्यो?
बाइबलको विषय र जीवनको सरोकारको विषय है। जीवनको सरोकार भन्ने कुरा कहिले नबिर्सिनुहोस्। जीवनको सरोकारको कुरा हामीले एड्रेस गरेनौँ, सम्बोधन गरेनौँ भने मानिसलाई जिउन गाह्रो पर्छ। खालि चेलापन भनेको के हो भन्नुभयो भने धेरै गाह्रो हुन्छ, तर परिवारमा चाहिँ कसरी जिउने भन्नुभयो भने चेलापन त्यहाँ हुन्छ क्या। बुढाले बुढीसँगको सम्बन्धमा अघि हाम्रो पास्टरले भन्दै हुनुहुन्थ्यो नि, के भन्नुभयो भन्दा, ए बुढा हो, बुढीहरूलाई के गर, आदर गर। बुढीहरूलाई आदर गरेनौ भने के हुँदो रहेनछ, तिमीहरूको प्रार्थनाको उत्तर प्रभुले दिनु नहुने रहेछ। बुढीलाई हेप्यौ भने प्रार्थनाको उत्तर पाउँदैनौ, जतिसुकै धर्मी भएर प्रार्थना गर न भन्ने वचनमा लेखेको छ। त्यसको मतलब के हो? परिवारमा चेलापन हुँदो रहेछ, एकअर्कासँगको व्यवहारमा चेलापन हुँदो रहेछ। तपाईँले त्यो ल्याइदिनु पर्यो नि त। जीवनको सरोकारको विषय आओस् न ल, विषयगत वचनमा हुन्छ। अब्राहमका कतिवटा छोरा कालिम्पोङमा जन्मे, सुँगुरको मासु खानुपर्छ कि पर्दैन, हुन्छ कि हुँदैन, अनि यसो कहिले यसो आउनुहुन्छ भनेर हिसाब किताब गरेर यसो ब्याङ्कमा जाँदा पो हिसाब किताब गर्न, तर मण्डलीमा हिसाब किताब गरेर काम के छ साथी हो? त्यही भएर त्यस्ता कुराहरू छोडेर जीवनको सरोकारका विषयहरूलाई समेटौँ अबदेखि। हुन्छ, बाइबलको विषयहरू र जीवनका सरोकारका विषयहरूलाई चाहिँ अब समेटेर त्यसलाई सम्बोधन गर्ने काम हामीले गरौँ, अनि पो विश्वासी बढ्छ त, नभए बढ्दैन। विषयगत वचन भनेको त्यो। अब अर्को प्रकारको वचन छ, त्यसलाई चाहिँ पात्र आधारित वचन भनिन्छ। यो पात्र आधारित भनेको अब मैले गल्ती गरे जस्तो छ त, यसलाई धुनुपर्छ होला, यो त प्रभुभोज खाने माथि पो राख्ने रहेछ त, एउटा झत्तो छ भने ल्याइदिउँ न हो। अब अर्को चाहिँ के छ भन्दाखेरि पात्र आधारित वचन। पात्र आधारित वचन भनेको चाहिँ के हो भन्दा बाइबलको पात्रमा आधारित वचन, बाइबलमा भएको मानिसहरूको जीवनमा आधारित वचन। सुनेको छौँ कि छैनौँ हामीले यस्तो? मोसाको जीवनमा, अब्राहमको जीवनमा सुन्नुभएको छ? तपाईँले अहाब भन्ने राजाको जीवनबाट सुन्नुभएको छ? अननिया र सफिराको जीवनबाट सुन्नुभएको छ? बाइबलमा भएका पात्रको आधारमा हाम्रो जीवनको लागि एक प्रकारको उदाहरण दिएर बाँडिने वचन चाहिँ के हो? पात्र आधारित वचन हो। उनीहरूको राम्रो कुरा हामी लिन सक्छौँ, उनीहरूको नराम्रो कुरालाई हामी फ्याँक्न सक्छौँ। हो, के सही हो के गलत हो, कुन बाटो परमेश्वरले रुचाएको बाटो हो, कुन बाटो परमेश्वरले नरुचाएको बाटो भन्ने कुरा त्यसले सिकाउँछ। पात्र आधारित वचन पनि हामी दिन सक्छौँ। पात्र आधारित वचनमा के गर्ने भन्दाखेरि पात्र छान्ने। के गर्ने अरे पात्र आधारित वचनमा भन्दा, धन्यवाद है तपाईँलाई, पात्र छान्ने काम गर्नु पर्यो हो। पात्र छान्ने काम भनेको चाहिँ के हो भन्दाखेरि, अब यहाँ तपाईँहरूले सबैले चिनेको मान्छे चाहिँ अब मैले छानिदिएँ है त हाम्रो बिचमा, मलाई अन्यथा नलिनु होला सम्बन्धित पात्रले पनि र सुन्ने पात्रहरूले पनि है त। हुन्छ, मैले एकजना पात्र छाने, मानौ बाइबलकै पात्र। अब यहाँ भएको पात्र नाम मैले लेखेँ ल, हर्कमान लुङखिम्बा नै लेखौँ दाइ, लुङखिम्बा। ल, तपाईँले पात्र आधारित वचनमा के गर्नुहुन्छ भन्दा एकजना पात्र छान्नुहुन्छ, जस्तो पास्टर हर्कमान, पास्टर आइत, सुस्मिता भाउजू, सञ्जय ब्रदर, सर्वश्रेष्ठ सङ्गीतकार, वरिष्ठ सङ्गीतकार गगन दाजु। अब यहाँ हेर्नुहोस्, पात्र छाने पछाडि तपाईँले के हेर्नु पर्यो भन्दाखेरि यो पात्रलाई उल्टाइ पल्टाइ हेर्नु पर्यो क्या। हेर्नुहोस् न, यसो पल्टाएर हेर्दा यो पात्रको गुणहरू तपाईँले ल्याउनु पर्यो क्या। गुण, यो पात्रको गुणहरू, यो पात्रको चरित्र, यो पात्र कस्तो छ भन्ने कुरा तपाईँले ख्याल गर्नु पर्यो। हुन्छ, गुण चरित्र के लाउनु पर्यो, कहाँबाट? वचनको खण्डबाट। आफूले सोचेर होइन, फेरि बाइबलको पदमा हुनु पर्यो त्यो गुण र त्यो चरित्र चाहिँ। फेरि आफ्नै पाराले हाल्यो भने त खतरा हुन्छ, बुझ्नुभयो नि। आफ्नो चाहिँ केही नल्याउने, वचन भनेको वचन प्रचार गर्ने कुरा हो। ल, हर्कमान लुङखिम्बा, बाइबलमा हर्कमान दाईको नाम थियो भने यसो विचार गर्नुहोस् त, उहाँको गुण के आउँछ होला भन्दाखेरि पहिलो चाहिँ यहाँ मैले लेखेँ हौ साथी, नम्रता, विनम्र मान्छे।
ए, अब्राहमलाई टिपेर हामीले के गर्नु पर्यो? अब्राहमको मुख्य गुण पक्रेर त्यसलाई विश्वासीको बिचमा ल्याइदिनु पर्यो र त्यसले के सिकाउँछ? हामी कस्तो हुनु पर्दो रहेछ हाम्रो यात्रामा, परमेश्वरसँगको यात्रामा हाम्रो विश्वासीहरूसँग कस्तो हुनु पर्दो रहेछ? नम्र हुनु पर्दो रहेछ। बुझ्नुभयो नि? हो, यो कुरा सिकाउँछ। म तपाईँलाई अर्को पात्रको नाम दिन्छु। एउटा बाइबलको जवान पात्र छ, उसको नाम के हो? तिमोथी। यो पास्टर हो। यहाँ बुढो पास्टर कोही पनि छैनौँ, यहाँ जवान पास्टर छौँ। मेरो यसो तपाईँहरूलाई अनुरोध, प्रभु मलाई तिमोथी जस्तो मान्छे दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् न है पास्टर बाबुहरू, हुन्छ? र तिमोथी कस्तो थियो भन्ने कुरा म तपाईँलाई देखाइदिन्छु। एउटा पात्र फिलिपीको 2 अध्याय तपाईँले पढ्दै जानुभयो भने के पाउनुहुन्छ? पावलले के भन्छन् भन्दा अरू सबै के गर्छन्? आफ्नै स्वार्थ खोज्छन् अरे। अरू सबै मान्छेले पावलले के भन्छ? आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथी जस्तो मसँग कोही पनि छैन। तिमोथी कस्तो छ अरे भन्दाखेरि उसको गुण चाहिँ सुसमाचारमा खट्ने मान्छे अरे। अरूले आफ्नो स्वार्थ खोज्छन्, तिमोथीले ख्रीष्टको स्वार्थ खोज्दो रहेछ। बुझ्नुभयो नि? यसरी पात्रको जीवनबाट हामीले वचन ल्याउन सक्छौँ, पात्रको गुणलाई पहिचान गर्न र विश्वासीलाई सिकाइदिन सक्छौँ। हाम्रो वरिपरिका मान्छे कस्ता छन्? आफ्नै स्वार्थ खोज्ने छन्, तर तिमोथी जस्तो मसँग अरू कोही पनि छैन जसले ख्रीष्टको स्वार्थलाई हेर्छ। ख्रीष्टको स्वार्थ के हो? सुसमाचार जाओस् भन्ने। तिमोथी सुसमाचारको काममा खट्छ अरे। दोस्रो कुरा तिमोथीले के पनि गर्दो रहेछ भन्दाखेरि मण्डलीको लागि प्रार्थना पनि गर्दो रहेछ। बुझ्दै हुनुहुन्छ नि? ए, यो पात्रबाट के सिकिन्छ त? ख्रीष्टको स्वार्थ पक्रिने, ख्रीष्टको मन बोक्ने मान्छे चाहिँ हामी हुनुपर्दो रहेछ है भन्ने कुरा यो सिक्छौँ हामीले। बुझ्नुभयो नि? पात्र आधारित वचनले चाहिँ जीवन कसरी बाँच्ने भनेर उदाहरणसहित देखाइदिन्छ। बुझ्नुभयो? अब यसलाई अझै बढाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यो जुन खण्डमा यो पात्रको बारेमा कुरा गरिएको छ त्यो खण्डका शब्दहरूलाई व्याख्या गर्ने, व्याख्यालाई अङ्ग्रेजीमा के भन्छ भन्दा एक्सप्लेनेसन भन्छ। अब त्यसलाई सुहाउँदो उदाहरण दिने, सुहाउँदो उदाहरणलाई के भन्छ? इलस्ट्रेसन भन्छ। सुहाउँदो उदाहरणले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसलाई जीवनसँग जोड्न मद्दत गर्दो रहेछ। अब यहाँ हेर्नुहोस्, यो यस्तो भने जस्तो पास्टर आइतले हर्कमन्दा यता आउनुहोस् न, मिल्छ हो? आउनु न, आउनु, उदाहरण गरौँ न, के फरक पर्छ? अब यहाँ हेर्नुहोस्, पावलले तिमोथीलाई चाहिँ फिलिपीको मण्डलीलाई तिमोथीको उदाहरण दिएर के भन्दैछ भन्दाखेरि, यहाँ चाहिँ पास्टर आइत हुनुहुन्छ उदाहरणको लागि, तपाईँहरू जिएफसीको मण्डली होइन, पास्टर आइतले एक प्रकारले समेटेको मान्छेहरू, तपाईँलाई चाहिँ पास्टर आइतले आएर के भन्दै हुनुहुन्छ भन्दा हर्कमान जस्तो मान्छे मसँग अरू कोही पनि छैन, तिमीहरू हर्कमान जस्तो बन। किन भन्दाखेरि पावलको भनाइ के छ, हर्कमानले आफ्नो स्वार्थ हेर्दैन, अरू सबैले के गर्छन्, आफ्नै स्वार्थ हेर्छन्, तर हर्कमानले ख्रीष्टको स्वार्थ पक्रेर बसेको छ। हर्कमानले तिमीहरूको लागि रुँदै प्रार्थना गर्छ, हर्कमानले मलाई छोड्दैन। सुसमाचारमा हर्कमान के हो? मेरो सारथी हो, मेरो साथी हो, मेरो भाइ हो, तर सुसमाचारको काममा चाहिँ के हो? हामी सहकर्मी हौँ। हर्कमान यस्तो मान्छे हो भनेर आइत दाइले भने जस्तै पावलले तिमोथीको बारेमा बताउँछ। अब यसरी पात्र आधारित वचनबाट तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सुसमाचारको लागि खट्ने, परमेश्वरलाई प्रेम गर्ने मान्छे कस्तो हुन्छ भन्दा तिमोथी जस्तो हुँदो रहेछ। ख्रीष्टको स्वार्थमा हिँड्ने, सुसमाचारमा खट्ने, मण्डलीको लागि प्रार्थना गर्ने। यदि तपाईँ मण्डलीलाई जीवनको उदाहरण, विश्वासको उदाहरण दिन चाहनुहुन्छ भने चाहिँ पात्र आधारित वचनबाट दिन सक्नुहुन्छ। धन्यवाद दाइ। ल यतै बस्नुहोस् न, फेरि आउनुपर्छ कि? हो, नजिकै बसौँ। बुझ्नुभयो नि?
पात्र आधारित वचन चाहिँ के हो? पात्र पक्रिने र पात्रको गुणलाई केलाएर विश्वासीलाई जीवनको बाटो देखाइदिने। तर बाइबलमा खराब पात्र पनि छन्, राम्रा पात्र मात्रै छैनन्। खराब पात्रबाट हामीले सिक्ने के हो? चेतावनी हो। अब खराब पात्रहरू यसो गनगन गर्ने हामी छौँ भने साथी हो, सबै मण्डलीमा छौँ। गनगन भन्ने शब्द उजाड स्थानमा इस्राएलले गरेका थिए कि थिएनन्? गनगन गर्दाखेरि जीवनमा कहिले नपुगिने रहेछ क्या। त्यही भएर यदि मण्डलीमा दाजुभाइ दिदीबहिनीहरूको मनमा धन्यवादी हृदय छैन, खालि गनगन मात्रै छ भने तपाईँले बाइबलबाट यी पात्रहरूको ल्याएर उदाहरण देखाइदिनुहोस्, साथी हो, तिमीहरूको हृदयमा केही न केही गलत छ, तिमीहरू परमेश्वरलाई हेरिराखेका छैनौ, तिमीहरू खालि परिस्थितिलाई हेरेर अर्कालाई दोष दिइराखेका छौ, परमेश्वरसँगको यात्रामा हिँडेका छैनौ, तिमीहरूको भविष्य यी गनगन गर्ने मान्छे जस्तै होला भनेर चेतावनी पनि दिन सकियो है। हो कि होइन? बाइबलमा पहिला हामीले यहाँ तालिम गर्दा मैले भनेको थिएँ खराब श्रीमानहरू कतिजना छन् भन्दाखेरि एउटा आहाब भन्ने मान्छे पनि खराब श्रीमान देखियो। बुढीले भनेको मानेको मानै गर्छ, बुढीले अर्काको जमिन लुटिराखेको छ। यो आदम भन्ने मान्छे पनि खराब श्रीमान देखियो क्या, हो कि होइन? त्यो साथीले गर्दा त हाम्रो हालत पत्ला भएको त यहाँ, हो कि होइन? खराब श्रीमानहरू धेरै छन् नि त। त्यो उदाहरण दिनुभयो भने के हुन्छ, हाम्रो मण्डलीमा भएका श्रीमानहरूले चेतावनी पाउन सक्छन् नि त, यस्तो हुनु हुँदैन है भनेर। जवानहरूले आफ्नो जीवनलाई कसरी बिगार्दा रहेछन् भनेर तपाईँले बाँड्नु पर्यो भने कहाँदेखि बाँड्नुहुन्छ? कसको जीवन, को छ बाइबलमा जवान? सिम्सनको जीवनबाट। परमेश्वरले बोलाएको, परमेश्वरले जन्मैदेखि छुट्याएको मान्छेले के गर्यो? एउटा केटीसँग लागेर आफ्नो वरदानै गुमाएको छ, छैन र? हो, जवानहरूले त्यसरी आफ्नो वरदान गुमाउँदा रहेछन्। तर जवान जसले परमेश्वरलाई आदर गरेको छ ती जवानहरू पनि त बाइबलमा छन् नि, छैनन् र? को होला त्यो जवान चाहिँ? योसेफ छ। उसलाई त कुट्यो, काट्यो, खेदाइयो, मार्न खोज्यो, र पनि उसले परमेश्वरको विरुद्धमा पाप गरेको छैन। अर्को जवानको नाम के हो? दानियल। हाम्रो हर्कमन दाईको सबसे फेभरेट जवान हो ऊ चाहिँ, बुझ्नुभयो नि? उसले चाहिँ के गरेन? आफूलाई दूषित बनाएन। के पो भन्छ दाइ त्यो भाषा, डिफाइल भनेको त अशुद्ध गराएन उसले, हो, अशुद्ध गराएन। उसलाई हालियो तर पनि बाघले खाएन। म मरे मर्छु सिंहले। अब सिंह भने कसले चिन्छ यहाँ? बाघ त कमसेकम थाहा छ नि। ल बुझ्नु हुनुहुन्छ नि? अब के गर्ने भन्दाखेरि यस्ता पात्रहरू ल्याएर तपाईँले वचन बाँडिदिनुहोस् ल, हुन्छ? पात्रको गुणलाई टिपेर, धेरै गुण पनि नल्याउनुहोस्, कृपया तिनटासम्म ल्याइदिनुहोस् एउटा वचनमा। अझै बाँड्ने हो भने परमेश्वरले तपाईँलाई जीवनभरि बाँड्ने मौका दिनुभएको छ नि, एकै दिनमा सक्नुपर्छ भन्ने छैन क्या, अतालिएर होइन, एकैछिनमा कुदेर अरूले बुझ्दै बुझ्दैन त किन बाँडिराख्ने त्यसलाई। त्यही भएर तिनवटा गुण ल्याइदिनुहोस्, राम्रोसँग बुझ्ने गरी सिकाइदिनुहोस्, कुरो खत्तम हुन्छ। ल, पात्र आधारित वचन भनेको त्यो हो। अब यसलाई हेर्दाखेरि तपाईँले बुझ्नु नहुने रहेछ। अब अर्को चाहिँ के छ भन्दा खण्ड आधारित वचन है त। एउटा के हो विषयगत वचन, अर्को पात्र आधारित वचन, अर्को चाहिँ के हो भन्दा खण्ड आधारित वचन। खण्ड आधारित वचन भनेको के हो भन्दाखेरि बाइबलको लामो वा छोटो खण्डलाई लिएर एकदम राम्रोसँग केलाएर तयार गरिने बाँडिने वचन हो। जस्तो भजन 23बाट कुनै वचन बाँड्यौँ भने त्यो के हुन्छ? खण्ड आधारित वचन हुन्छ। अब यसको उदाहरण म एउटा अहिले एकछिनमा दिन्छु अनि हामी हेर्दै जानेछौँ। एकदम मिहिन ढङ्गले केलाएर बाँडिने वचन चाहिँ के हो? खण्ड आधारित वचन हो। अब यदि त्यस्तो हो भने यसलाई कसरी तयार गर्ने भन्दाखेरि खण्डको छनौट गर्ने, त्यसको रूपरेखा बनाउने अनि साना साना भागहरूलाई उदाहरण दिँदै त्यसको सन्देश र शिक्षा दिने। ल, यो कुरालाई थोरै मैले अनप्याक गर्नुपर्छ जस्तो लाग्यो। जस्तो यो हरेक वचनमा, विषयगत वचनमा पनि, पात्र आधारित वचनमा पनि, खण्ड आधारित वचनमा पनि हाम्रो मुख्य काम भनेको के हो भन्दा बाइबलको पदहरूलाई सबैभन्दा पहिला के गर्ने? व्याख्या गर्ने। बुझ्नुभयो नि? त्यहाँ भएका शब्दहरूलाई, त्यहाँ भएका वाक्यहरूलाई खुलस्त पार्ने, जसरी अघि अनर भनेको के हो भनेर खुला पार्नुभएको थियो, हो त्यसरी नै के गर्ने, त्यसलाई खुलाइदिने, प्रष्ट पारिदिने काम हामीले गर्नु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ? व्याख्या भन्छौँ। तर त्यसको साथसाथै हामीले उदाहरण पनि दिनुपर्छ ताकि यो के होस्, प्रष्ट होस्। पास्टर डेभिडले उदाहरण दिनुभयो कि भएन? भयो नि। आफ्नै परिवारको, आफ्नै जीवनबाट यो वचन चाहिँ यसरी प्रष्ट हुन्छ भनेर उदाहरणहरू दिनुभयो कि भएन? भयो। हिजो के भन्नुभयो? जीवन र मृत्युको मूल्य र मान्यतामा हामी मण्डली खडा गर्छौँ भन्ने वचन आयो। जीवनको वचन बाँड्दा उहाँले के भन्नुभयो भन्दा एउटा बहिनीले के गरिन्, अब पहिला पेट बोकेर आइन्, त्यस पछाडि त सुध्रिन् भनेको त फेरि भियतनाम गएर अर्को पेट बोकेर आइन्। अवस्था यस्तो छ, अब के गर्ने त? सबैले भन्छन् ए के हानेर निकालिदियो त साह्रै खराब बाइफाले भयो भन्ने खालको कुरा गरे। हाम्रो भाषामा त बाइफाले आइमै भन्छन् नि त्यसो गर्यो भने, होइन र? हो, अरू सबैले त्यही भन्छ, यो त बाइफाले बेसिया जस्ती भयो, यसलाई त निकाल, यसलाई राख्नु हुँदैन भने। तर अब मैले के गर्ने त? उहाँले के को वचन बाँड्दै हुनुहुन्छ? हामीले जीवनको मूल्य र मान्यता पक्रिनुपर्छ भन्नुभयो। अब जीवनको मान्यता पक्रिनको लागि मैले उसलाई फ्याँक्न भएन, मैले उसलाई के गरेँ? अपनाएँ। फेरि पनि आफ्नै छोरीको रूपमा, परिवारको रूपमा हामीले उसलाई राख्यौँ। हो, यस्तो उदाहरण तपाईँले दिनु पर्यो वचन बाँड्दै गर्दाखेरि। वचनको व्याख्या गर्ने, यो वचनले भनेको यो हो भनेर, अनि त्यस पछाडि तपाईँले सुहाउँदो उदाहरण दिने। सुहाउँदो उदाहरण चाहिँ कहाँदेखि आउँछ? बाइबलकै अरू खण्डबाट आउँछ, बाइबलको अरू पद है, जीवनको गवाही। अनि अघि पनि पास्टरले भन्नुभयो, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि मण्डलीलाई चाहिँ आफ्नो समाज अनुसार नबनाऊ। अनि उहाँले के को उदाहरण दिनुभयो? एउटै जातिका मण्डलीहरूको उदाहरण दिनुभयो, हो कि होइन? हो, नेपालीहरू यहाँदेखि अस्ट्रेलिया गयो भने कुन चर्चमा जाँदो रहेछन्? प्राय नेपाली चर्चमा जाँदा रहेछन्। अब के हुन्छ, उनीहरूको छोराछोरीहरू त्यो चर्चमा जाँदैनन्। त्यही भएर नेपाली चर्च एक पुस्ताको लागि मात्रै हो, 10-15 वर्षको लागि मात्रै हो। जतिसुकै ठुलो कुरा गरे पनि 10-15 वर्ष पछाडि ठुलो नेपाली चर्च पनि त्यहाँ बाँकी रहँदैन। यो त उदाहरण भयो नि त, होइन र? हो, यस्तो जीवनसँग मेल खाने नजिकैको देखेको भोगेको उदाहरण पनि ल्याउन सक्यो। त्यति मात्र होइन, गीत र भजन पनि ल्याउन सक्नुहुन्छ तपाईँले, बुझ्नुभयो नि? त्यसले चाहिँ के गर्छ भन्दा यो वचनको पदहरूलाई चाहिँ हाम्रो जीवनसँग नजिकै ल्याइदिन्छ। यसले चाहिँ हामीलाई सिकाइदिन्छ, ए यो वचन चाहिँ यसरी लागु हुँदो रहेछ है भनेर प्रष्ट पार्छ, बुझ्नुभयो? अब उसके बाद यतिमै सकिँदैन, अर्को कुरा चाहिँ यो पदले भन्न खोजेको कुरा के हो भनेर त्यसको सन्देश, त्यसको शिक्षा हामीले दिनु पर्यो। यो चाहिँ लागू गर्ने कुरा। अहिलेसम्म पास्टर डेभिडले भनेको कुरा के हो थाहा छ? तिमीहरू मण्डलीलाई केमा नबनाऊ, कार्यक्रम जस्तो, संस्था जस्तो नबनाऊ। मण्डलीलाई के को जगमा बसाऊ? मूल्य र मान्यता, जीवनको जगमा मण्डली खडा गर। सन्देश अहिलेसम्मको यो लिडरसिप ट्रेनिङ बाइबल तालिमको सन्देश के हो? मण्डली केमा खडा गर्ने? जीवनको मूल्यमा, जीवनमा, परमेश्वरमा मण्डली खडा गर्ने हो। यो सन्देश आइराखेको छ नि। यसै गरी तपाईँले वचन बाँड्दा पनि तपाईँले त्यो पदहरूले भन्न खोजेको कुरालाई दोहोऱ्याइ तेह्र्याइ तपाईँले एकदम प्राथमिकता दिएर मान्छेलाई सिकाउनु पर्यो। यसले भन्न खोजेको चाहिँ यो हो, यसले भन्न खोजेको चाहिँ यो हो। त्यसलाई चाहिँ म के भन्छु भन्दा व्याख्यालाई म ई भन्छु। ई भनेको एक्सप्लानेसन। यो चाहिँ के को एक्सप्लेनेसन भन्दा पदहरूको। आईलाई म इलस्ट्रेसन भन्छु। इलस्ट्रेसन भनेको के हो भन्दाखेरि त्यति लेख्न जानिन होला, यसो हेरिदिनुहोस्, यो चाहिँ उदाहरण हो। अनि EIA भनेको चाहिँ के हो? एप्लिकेसन। एप्लिकेसन भनेको चाहिँ के चाहिँ लागू गर्ने त सन्देश क्या, यो कुरामा हामीले जोड दिनु पर्यो। हुन्छ, वचनको व्याख्या नगरी तपाईँ नकुद्नु होला, त्यहाँ भएका शब्दहरूको व्याख्या नगरी तपाईँ नकुद्नु होला। र एउटा सजिलो तरिका, एउटा ट्रिक म तपाईँलाई सिकाउँछु। जुनसुकै वचनको खण्डमा पुग्दा पनि तपाईँले त्यो खण्ड, पद र शब्दहरू नबुझेको भए है त हुन्छ, बुझ्नुभयो भने त तपाईँले हाँकिहाल्नुहुन्छ, नेपालीले के पो गर्न सक्दैन र, होइन? बुझ्नुभयो भने त जानुहोस्, तर नबुझेको छ भने चाहिँ तपाईँ गाडी नहाँक्नुहोस् है, बाटो छैन, भिरमा परिन्छ साथी हो, गाह्रो हुन्छ, आफू सँगसँगै विश्वासी पनि लगिन्छ बड्खालोमा। नबुझेको शब्दहरू छ भने चाहिँ खोज्ने कोसिस गरौँ, पास्टर हर्कमनलाई कल गरौँ, म्यासेज लेखौँ न, पास्टर बुवा मैले यो बुझिनँ, ए दाई मैले यो बुझिनँ, यो शब्द भनेको के होला भनिदिनुहोस् भनेर आफूले जानेको, आफूले आदर गरेको राम्रो शिक्षा दिने मण्डलीभित्रकै अगुवालाई सम्पर्क गरेर सोधौँ, हुन्छ? अथवा इन्टरनेटमा खोजौँ, बाइबल टिप्पणीहरू छ भने त्यहाँ गएर खोजौँ, त्यो शब्दले भन्न खोजेको, त्यो वचनले भन्न खोजेको के होला भन्नु। जस्तो हामीले आदर भन्ने शब्द बुझेको थियो र थिएन। आमा बाउलाई आदर गर है भनेको छ, ए आदर गर्नु भनेको त के हो? नमस्ते गर्नु, यसो गाली नगर्नु, झुक्नु भन्ने त्यस्तै त्यस्तै त बुझेको थियो होला। आज त के थाहा पाइयो, त्योभन्दा खतरा रहेछ। आदर भनेको त के अरे, गोजी फुटाऊ भन्ने पो रहेछ साथी हो, ब्याङ्कको खाता तोड पो भन्ने रहेछ त है, घरमा ठाउँ बनाऊ। आदरले त के गर्दो रहेछ, पैसो लगानी चाहिँदो रहेछ आदर गर्दाखेरि। हो, यस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नुभएको छैन भने के गर्ने, सिक्ने कोसिस गर्नु होला। यहाँ व्याख्या चाहिँ राम्रो गरिदिनु पर्यो। अब कुरो आयो नबुझेको कुरालाई चाहिँ तपाईँले त्यसरी खोजेर व्याख्या गरिदिनु होला। ल हुन्छ, धेरै कुरा हामीले वचनको बुझेका हुँदैनौँ र मैले के पाएको छु भन्दा हामी अगुवाहरूले नबुझेको कुरालाई आफ्नै पाराले व्याख्या गर्छौँ। कृपया अबदेखि त्यसो नगरौँ, किनकि हामी आफैले बुझेको छैन भने त्यो विश्वासीले के बुझ्छ त? हावाको तालमा त वचन बाँड्नु भने होइन, नेताले जे बोल्दा पनि हुन्छ क्या, तर लास्टमा त उनीहरूको नि पाप धुरीबाट कराउँछ भन्थे, करायो नि त हिजो अस्ति। हामी त झन् सिकाउने मान्छेहरूलाई त प्रभुले त अनि लेखा त लिनुहुन्छ साथी। त्यही भएर जथाभावी नबोलौँ, बुझिएन जानिएन भने त्यसलाई खोजी गरौँ र विश्वासीलाई भन्नुहोस् न, हाँका कि भनिदिनुहोस्, यो शब्द चाहिँ मैले बुझिनँ, म अरू चाहिँ व्याख्या गर्छु। हामी मास्टरहरूको एउटा पारा चाहिँ त्यो भनेको होइन, नजानेको कुरालाई त म जानिनँ भन्न सक्नु पर्यो नि त, होइन त साथी हो? हो नि त। मिस्टर नो अल भन्ने एउटा किताब, एउटा कथा थियो क्या पहिला, समरसेट कि के भन्ने मान्छेले लेखेको अरे, धेरै वर्ष पहिला, 15-16 वर्ष पहिला एउटा कलेज जाउँ कि जाउँ कि जस्तो गर्दाखेरि अङ्ग्रेजी सिक्दै थिएँ, मिस्टर नो अल भन्ने एउटा कथा थियो, सबै जान्ने मान्छे अरे त्यो। हामी सबै त जान्दैनौँ, बाइबलको कुरा सबै जान्दैनौँ, त्यही भएर खोजी नीति गरौँ है, हुन्छ? ल अब यसलाई यतिमै राख्दै हम आगे चलेंगे, हुन्छ नि? रिस त उठेको छैन नि तपाईँहरूलाई? एकचोटि मुस्कुराइदिन गिच्च दारा पारेर सबैले। ल अब हाँस्यो नि त साथी, तपाईँ हुनै पर्छ कि दाजु, सिंहमारी नजानु अब। ल हेर्नुहोस्, यो चाहिँ मैले मेरो साथीबाट सिकेको ट्रिक हो र मेरो टिचरबाट सिकेको ट्रिक हो। वचनको सेवकाईलाई हामी कसरी बुझ्नुपर्छ भन्दा भान्सा कोठाबाट टेबलसम्म कसरी पुग्छौँ भन्ने कुरालाई विचार गर्नुपर्छ, अनि हामीले वचनको सेवकाई राम्रोसँग गर्न सक्छौँ। अब एकदम टल्किराखेको छ, देख्दै हुनुहुन्छ कि छैन थाहा छैन, नभए त यो त साह्रै राम्रो पो देखिन्छ त खानाको लागि है। अब वचनको सेवकाई गर्दाखेरि हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि हामी भान्सा कोठामा के गर्छौँ, अनि चुलोमा के गर्छौँ, अनि खाने बेलामा के गर्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो बुझिसके पछाडि हामीले वचनलाई राम्रोसँग तयारी गरेर बाँड्न सक्छौँ। ल सबैभन्दा पहिला त्यहाँ भान्सा कोठामा के छ भन्दा पाकेको छैन, टमाटर, खुर्सानी, तपाईँले लसुन प्याज देख्नुहुन्छ, हो कि होइन? हो, त्यो भनेको चाहिँ कच्चा पदार्थ, बाइबलको वचनलाई, वचनको खण्डहरूलाई समेटेको, तयार पारेको, विषय छनौट गरेको, त्यसलाई केलाएको काम हो। बुझ्नुभयो नि? सुरुमा चाहिँ के गर्नु पर्दो रहेछ, एकैचोटि पाक्दो रहेनछ क्या, वचन त्यत्तिकै आउँदो रहेनछ। हामी सबैले भात खाएको छौँ नि, नपकाई खानुभएको छ त्यत्तिकै काँचो चामल, त्यो पनि अलि राम्रो उदाहरण भयो क्या। कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रोतिर गाउँमा, अब सबैको त नहोला, गाईबस्तु पालिन्थ्यो अनि गोबरमा चाहिँ यो रायोको दाना छर्ने चलन थियो क्या। अनि के गर्नुहुन्छ भन्दाखेरि अब यति बेलै हो कि कहिले हो, रायो टिप्नु पनि बिर्सिसकेका धेरै भयो, बुढेसकाल लागे जस्तो छ। अब यति नै बेला होला हौ रायो निकाल्ने पनि। अब के गर्नुभयो भन्दाखेरि त्यो गोबरको डङ्गुरमा चाहिँ बिस्तारै रायो बढ्दै आउँछ, साग हुन्छ, अनि तपाईँ टिप्न सक्नुहुन्छ। यसो विचार गर्नुहोस्, तपाईँले साग मात्रै टिप्नु भएन, गोबर पनि टिप्नुभयो होइन, अनि घरमा लगेर खासै पखाल्नु भएन, यत्तिकै निमोट नामोट पारेर पकाउनु भयो, खान सकिएला? अथवा आलुको कुरा गरौँ न, हामी आलु रोपेर पनि आएका हौँला। कि तपाईँहरूले एउटा फिल्म के पो थियो त्यो अस्ति माथि पाँच थरमा बनाएको फिल्मको नाम त उनको स्वेटर पढ्नुभयो भने के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ टाढा माथि लेकमा आलुको बिउ लिन जाँदो रहेछ क्या। अब आलु रोप्नुभयो, आलु रोपेर तपाईँले ठ्याक्कै आलु निकालेर माटो ढुङ्गासहित गोबरसहित ल्याएर मजाले उसिनेर आलुदम बनाउनु भयो भने खानुहुन्छ? पखाल्नु पर्यो नि होइन, त्यसलाई काट्नु पर्यो नि, काटेर पकाउनु पर्यो नि, पकाएर पनि राम्रोसँग मात्रा मिलाएर मसला लाउनु पर्यो, अनि मात्रै खान सक्यो नि। खान त्यत्तिकै तातो भाँडैमा पनि सकिँदैन क्या। भाउजूले जस्तो मिठो बोलेर भाइ खानुहोस् न भनेर कोक दिए जस्तै दिनु पर्यो क्या राम्रोसँग, बुझ्नुभयो नि? दिने पनि तरिका हुन्छ क्या पस्केर। अब बुढीले भात दिँदाखेरि ए बुढा खा भन्यो भने तपाईँ खानुहुन्छ? खानुहुन्न नि हौ, मलाई अपमान गरिस् भन्ने कुरो पो आउँछ। दिने पनि तरिका पो हुन्छ त। हाम्रो पूर्वमा त झन् के अरे भन्दा भुइँसोरी सेवा गर्ने चलन छ भात दिँदाखेरि। पूर्वमा त होइन, शेर्पाहरूको त झन् दाजु हरेकचोटि यसो गिलास पर सार्दा पनि टाँसिदिले भन्ने चलन छ। हो क्या? दिने पनि आफ्नै तरिका हुँदो रहेछ। त्यही भएर सामान ल्याउने, पकाउने, पस्केर दिने, तिनवटा कुरा हामी खाना खाने क्रममा गर्छौँ भने त्यसै गरी हामीले वचन तयार पार्दा पनि वचन छनौट गर्ने र त्यसलाई काट्ने, केलाउने, त्यसलाई पकाउने, त्यसलाई बाँड्ने अलग अलग तरिका हुन्छ। भन्न खोजेको त्यो भान्सा कोठाबाट टेबलसम्म। ल, भान्सा कोठामा के गर्छौँ भन्दा बाइबल अध्ययन गर्छौँ। त्यो चाहिँ के हो भन्दा सामानको तयारी क्या, ऊ त्यो माथि गरे जस्तै बाइबलको पदहरू ल्याउँछौँ, बाइबलको विषय खोज्छौँ, हो, खण्ड निकाल्छौँ अनि त्यसलाई अध्ययन गर्छौँ। यो चाहिँ के हो भन्दाखेरि साग काटे जस्तो। जस्तो ब्रोइलर कुखुरा तपाईँ त्यत्तिकै सिँगै ल्याएर भुत्लासँगै खानुहुन्छ, बरु लोकल कुखुराको भुत्ला खाइन्छ तितेको रूपमा कि ब्रोइलरको खाइँदैन है साथी हो। हो कि होइन? हो नि। ब्रोइलर त यति घिनलाग्दो हुन्छ, सुली नै सुली पखेटामा टाँसिएको हुन्छ। लोकल कुखुराले त बरु यताउता गरेर पखेटाले सुली फ्याँक्दो रहेछ क्या, ब्रोइलरको त सुली फ्याँक्ने पनि हुँदैन, यस्तो गनाउँछ नि होइन। त्यही भएर एउटा पद टिपेर प्रचार गरौँ भनेको सुली खुवाउनु जस्तो हो, बुझ्नुभयो? त्यसो नगरौँ, त्यसलाई केलाउँ, त्यसलाई काटौँ, त्यसलाई अध्ययन गरौँ। वचनको खण्डलाई मिहिन ढङ्गले केलाउने काम गरौँ। शब्द शब्दलाई, वाक्य वाक्यलाई केलाउनु चाहिँ के हो? भान्साकोठामा यो सामान तयार पारे जस्तै टमाटर राख्यो, मसला राख्यो, या लसुनको पोटी पोटी नै त हाल्नुहुन्न नि त हौ, होइन? दिदीले सानो सानो पोटी पहिला हालेर पकाउनु भएको थियो, तर एक दुईचोटि मात्रै त्यो पोटी पकाएर खाएको छु। तर पुरै त माथि भोटे लसुन भन्छ, तिब्बतदेखि आएको लसुन त हामी त्यो पुरै त खाँदैनौँ नि, त्यसलाई केलाएरै खान्छौँ नि त, होइन र साथी? हो नि, पुरै पाँच छवटा पोटी त्यत्तिकै त खान सकिँदैन नि त, केलाएर खानु पऱ्यो क्या। खुर्सानी पनि बोटै टिपेर जरैसँग हालेर त खाँदैनौँ नि त, खानेकुरा पो खाइन्छ त, होइन र? आँप खाँदा पनि तपाईँ कोया त खानुहुन्न नि त। त्यही भएर वचनमा पनि, बाइबलको पदमा पनि केही गर्ने कुरा केही नगर्ने कुरा होला नि त, त्यसलाई विचार गर्ने है, हुन्छ? मिहिन ढङ्गले केलाउने। यो चाहिँ के हो भन्दाखेरि हाम्रो आमाहरूले नि पहिला पहिला चामल केलाउँदाखेरि के के छुट्याउनुहुन्थ्यो भन्दा ढिकीमा धान कुटिन्थ्यो, ढिकी थिएन भने ओखल भन्छ होइन दाइ, ओखलीमा धान कुटिन्थ्यो। अब त्यो कुटे पछाडि तपाईँले के गर्नुभयो, नाङ्लोमा निफन्नु भयो। तपाईँहरू नाङ्लो नभन्नु होला, सुपो भन्नु होला कि के भन्नुहुन्छ त्यतातिर? नाङ्लो नै भन्नुहुन्छ। ल, हामी एकै पाराका परेछौँ। अब के भयो भन्दाखेरि नाङ्लोमा चामल केलाउनु भयो। चामल केलाउँदाखेरि तपाईँले बिया भन्छ क्या, हो, कुटेको धानमा धान बोक्रा छ भने त्यसलाई बिया भन्छ, त्यसलाई छुट्याएर राख्नुहुन्छ। अनि भुस आउँछ कि आउँदैन? ढुटो क्या, ढुटो भन्छ, ढुटो, भुस पनि भन्दैन त्यसलाई त, हो कि होइन? ढिकीमा कुटेको चामल छ अथवा मिलमै गाउँतिर कुटेको चामल छ भने जुन त्यो भुस हुन्छ, धानको बोक्रा मसिनो हुन्छ, त्यसलाई हामी ढुटो भन्छौँ। त्यसलाई पनि भात खाने ठाउँमा हामी राख्दैनौँ, त्यसलाई पनि काटेर पर राख्छौँ। त्यति मात्रै होइन, त्यहाँ ढुङ्गा छ भने हामी त्यो ढुङ्गालाई पनि फ्याँक्छौँ, केलाई केलाई हातले टिप्छौँ, हो कि होइन? हो, कालो ढुङ्गा छ भने त टिप्न सजिलो, सेतो ढुङ्गा पनि केलाउनु पर्छ, आँखा तिखाउनु पर्दो रहेछ। त्यति मात्रै होइन, त्यहाँ कनिका भन्ने चिज पनि हुन्छ, काटिएको चामलको के भन्ने हौ, काटिएको चामल, अलिकति कुटिएको चामल, भाँचिएको चामल छ भने हामी त्यसलाई पनि पर सार्छौँ। हामी के के निकाल्दो रहेछौँ? बियाँ खाँदैनौँ, हामी ढुटो र भुस खाँदैनौँ, हामी कनिका खाँदैनौँ, हामी चामल खान्छौँ, हामी ढुङ्गा खाँदैनौँ। हो, त्यो चामलको भात पकाउँछौँ। बाइबलबाट वचन बाँड्दाखेरि पनि ढुटो पनि फ्याँक्नु पर्यो, कनिका पनि फ्याँक्नु पर्यो, भुस पनि फ्याँक्नु पर्यो, बियाँ पनि फ्याँक्नु पर्यो, ढुङ्गा पनि फ्याँक्नु पर्यो, चामल निकाल्नु पर्यो। अब चामलले मात्रै भात पाक्दैन, पानी चाहियो कि चाहिएन? चाहियो। अब गाउँको पाराले भात पकाउने म तपाईँलाई सिकाउँछु है त। अहिले त के छ, ग्यास छ। पहिला पहिला ग्यास थिएन, कुकर पनि खासै चलाउँदैन थिए। हाम्रोतिर भड्डु भाँडा भन्छौँ, यता कतातिर तसला भन्दा रहेछन्। अब तसलो भन्ने के हो मलाई थाहा छैन। हामी चाहिँ के गर्थ्यौँ भन्दा खरानी त्यो भाँडाको बाहिर दल्ने, ताकि भाँडा नडरोस्, अनि आगोमा त्यसलाई पकाउने, अनि त्यहाँ सँगसँगै बसेर चलाउने, माड आउँछ माडलाई फ्याँकिदिने, केही बाँकी रहेको ढुटो पिठो बियाँहरू छ भने त्यसलाई माडबाट हामी निकाल्थ्यौँ। अलिकति ज्यादा भयो भने त्यो माडलाई निकालेर अचार अथवा तरकारीमा हालिन्थ्यो। ज्यादा गिलो बनाउन हामी दिँदैनथ्यौँ, एक दुईचोटि चलाउँथ्यौँ हामी त्यो चामल। अनि पाकेपछि आगो अलि ओर सारेर छोपेर भर्स्याउनु भन्थ्यौँ हामी, हो कि होइन? हो, पाक्न समय लाग्दो रहेछ, चामल केलाउन मात्र होइन। त्यो दोस्रो काम चाहिँ पकाउने वचनको तयारी हो। पहिला चामल तयार पार्ने, तर पकाउने पनि आफ्नै प्रक्रिया रहेछ। यो चाहिँ के हो भन्दा चुलोमा पकाउने काम क्या मेरा साथी हो, बुझ्नुभयो नि? यो पनि गर्नु पर्यो। हामीले प्राय के गरेका हुन्छौँ भन्दा सुरुको काम गर्छौँ होइन, बाइबलको पद त ल्याउँछौँ, खण्ड त ल्याउँछौँ, तर हामी पकाउँदैनौँ। केलाए पनि के गर्छौँ, काँचै लगेर कोचिदिन्छौँ क्या। कति मिठो भात पकाए जस्तो लाग्छ हामीलाई, खाने मान्छेलाई छ्या भन्ने हुन्छ। यस्तो पाराले वचन बाँड्न सकिएन। विचार गर्नु पर्यो, पकाउनु पर्यो, मनन गर्नु पर्यो। पकाउने भनेको चाहिँ के हो भन्दाखेरि खण्डको अर्थ लगाउनु पर्यो पहिला नै, बुझ्नुभयो नि? शब्दहरूको अर्थ लगाउनु पर्यो, प्रार्थना गर्नु पर्यो, वचनबाटै सोच्नु पर्यो र वचनलाई लेख्नु पर्यो। हुन्छ, यो काम हामीले गर्नुपर्छ वचन तयार गर्दा। यसो गरिएन भने चाहिँ हामी काँचो खुवाइराखेका हुन्छौँ है। एक दुईवटा कुरो काँचो खान सकिन्छ, जस्तो सिलाम काँचै खान सकियो, तर धेर काँचो खायो भने फेरि पखाला लाग्छ सिलाम खाँदा पनि, बुझ्नुभयो नि? प्राय जसो कुरो चाहिँ हामीले पकाएरै खानुपर्छ खानेकुरा। ल, कोदोको पिठो त्यत्तिकै काँचो खानुहोस् त, के होला एकछिनमा? गहुँको पिठो काँचै खानुहोस् त, ए बाबा मकै नै काँचो खाइदिनुहोस् त, के होला? रमाइलो हुन्छ नि होइन? हो, हामीले विश्वासीलाई प्राय जस्तो काँचै बाइबल खुवाइराखेका हुन्छौँ। हामीले प्रोसेस गरेको हुँदैन, हामीले पकाएको हुँदैन। वचन चाहिँ हामीभित्र पाक्नुपर्छ। वचन पाक्ने कुकरको हो, हामी हो। त्यो चाहिँ पाइपको काम हो। हामी त्यहाँ पाइपबाट बोकिराखेका हुन्छौँ, त्यो पानीको दबाबलाई हामी भित्र आउन दिइराखेका हुन्छौँ, हामी भित्र भरिन दिइराखेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ नि? हो, यसलाई पकाउनु पर्यो, मिठो मासु पकाए जस्तो सोच्नु पर्यो। पकाउँदाखेरि त मेहनत लाग्छ नि त। अनि एउटा कुरो भनाइ थाहा छ तपाईँलाई, यसको हात मिठो छ, यसले त मन लगाएर पकाउँछ है भन्छन्। रिस उठ्यो भने त राम्रो पाक्दो रहेनछ नि त, होइन? हतारमा राम्रो पाक्दो रहेनछ नि त। अब प्राय लिम्बू गाउँमा चाहिँ ज्वाइँ आयो भने हाम्रो गाउँतिर पनि बेला बेला हलो जोताउने नै चलन छ होइन? तर एकचोटि पहिलोचोटि ज्वाइँ आउँदा तपाईँ नराम्रो त गर्नुहुन्न होला कसैले, राम्रै मेजमानै दिनुहुन्छ होला होइन? अर्को भन्दा जाँदाखेरि मेजमान पाइयो नि ससुरालीमा बिहे गरे पछाडि पाइयो। ए बाबा, त्यसरी नै ज्वाइँलाई मेजमान गरे जस्तै सासूले के गर्छ त ज्वाइँलाई मेजमान गर्ने बेलामा? सुँगुर नै त नढाल्लान्, तर कुखुरो त ढाल्छन् नि त होइन? कुखुरो ढालेर पकाउँछन् मिठो तरिकाले, हो कि होइन? अनि टक्कसँगले धेरै परिकार राखेर खुवाउने कुरा हुन्छ। मेहनत लाग्दो रहेछ, लगानी लाग्दो रहेछ, परिश्रम लाग्दो रहेछ। राम्रो सबैभन्दा ठुलो भाले काट्नु पर्दो रहेछ, हो कि होइन? हो नि। हाम्रोतिर पनि पाहुना आउँदा पहिला पहिला मासु खाने बेला कहिले हुन्थ्यो? पाहुना आएको बेला हुन्थ्यो। कुखुरा थियो भने पाहुना आउँदा काटिन्थ्यो, अब पाहुना आउँछन् राखौँ है भन्ने कुरा हुन्थ्यो, हो कि होइन? अब जथाभावी त खान सकिँदैन थियो। त्यसै गरेर वचन बाँड्दा पनि पाहुनालाई दिए जस्तो राम्रोसँग मेहनत गरेर मिठो तरिकाले नुन लगाएर खुर्सानी लगाएर। अब यस्तो हुनसक्छ तपाईँसँग चाहिँ सबै सामग्री नहुन सक्छ यो पकाउनको लागि। जस्तो पहिला पहिला हाम्रो गाउँतिर प्याज पाउँदैन थियो, हाँकी कुरा गरेको प्याजै हुँदैन थियो, हामीले प्याज खान नपाएको त्यो छेपी भन्ने पाउँथ्यो, त्यो पनि बेला बेला।
अब अहिले त छ्यापी पाउँछ, लसुन पनि बेला बेला सिजनमा हुन्थ्यो, अदुवा पनि भनेको बेला हुँदैन थियो, जिरा चाहिँ बजारदेखि अलिअलि किनेर ल्याइन्थ्यो, मेथी पड्काइन्थ्यो, थोरै मसला जे छ त्यो हालेर पकाएर खाइन्थ्यो, मिठै लाग्थ्यो। तपाईँले जति जान्नुभएको छ भन्नुको मतलब त्यो जानेको कुराहरूलाई ल्याएर वचन पकाएर दिनुहोस् न, तपाईँलाई परमेश्वरले दोष दिनुहुन्न, बुझ्नुभयो नि? तर पकाएर चाहिँ दिनुहोस् मिठो गरी। ल, अन्तिममा के हो भन्दा प्रचार, यो चाहिँ पस्केर खान दिने काम हो। यहाँ चाहिँ कसरी दिने भन्दा माया गरेर, स्पष्टसँग आदर गरेर, बाइबलमा आधारित सान्दर्भिक र पौष्टिक दिनु पऱ्यो। पखाला लाग्ने वचन नदिनु होला, विष हालेर वचन नदिनु होला, परमेश्वरको वचन दिनु होला। यो काम हामीले गर्नु पर्यो। अब यी हरेकको आफ्नै तरिका छ गर्ने, त्यो हामीले गर्न भ्याउँदैनौँ। यहाँ मौका मिले हर्कमान दाइ र म प्रार्थना गरिराखेका छौँ, सोचिराखेका छौँ, चाहनुभयो भने, प्रभुले अनुग्रह गर्नुभयो भने तपाईँको आफ्नो ठाउँमा आएर हामीले सिकाउन सके राम्रो हुन्थ्यो यो कुराहरू। प्रार्थना गर्नुहोस्, प्रभुले चाहनुभयो भने तपाईँलाई मौका दिनुहुन्छ कसरी बाँड्ने, कसरी तयार गर्ने भनेर हुन्छ। तर हामीसँग अब 3 मिनट समय छ। म 3 मिनटमा तपाईँहरूलाई छोड्दिनँ। म दुईटा उदाहरण वचन कसरी तयार पार्ने भनेर दिन्छु, अनि मात्रै तपाईँहरूलाई छोड्छु, छोटो गरी। त्यही भएर नरिसाइकन बस्नुहोस् है, हुन्छ? होगा कि नै? बसौँ न, अब के फरक पर्छ र हौ, मलाई पनि मौका दिनुहोस् न, माया गरिदिनुहोस् न हौ मलाई पनि है। ल, भान्सा कोठाबाट टेबलसम्म हामी जाँदैछौँ। अब कसरी जाने त भन्ने कुरा आयो। म पात्र आधारित होइन, तर विषयगत वचन र अनि खण्ड आधारित वचनलाई कसरी तयार पार्ने भन्ने यो दुईटा उदाहरण चाहिँ तपाईँहरूलाई यसो देखाउन चाहन्छु, ताकि हामीलाई पनि अभ्यास होस् न है। हुन्छ? अब त्यही भएको कारणले अब मसँग केही समय चाहिँ बसिदिनु होला, नसराप्नुहोस् है मनमा नै। फेरि आजै बाले सिकाउनु भएको छ माया गर्नुपर्छ भनेर, माया गरिदिनु भएन भने त मेरो त बिजोग होला नि त भन्ने कुरो भयो नि त है। ल ल ल, ठिक छ त्यसो भए। ल, वचनको तयारीको उदाहरण। ल, यसो विचार गर्नुहोस्, यो चङ्गाई भन्ने शब्द अस्ति हाम्रो भाउजूले यो कुरा ल्याउनु भएको थियो क्या, हामीसँग बस्दाखेरि सङ्गीता भाउजूले के भन्नुभयो भन्दा, होइन यहाँ कसैले यो बप्तिस्माको बारेमा जान्न मन रहेछ, कन्फ्युज भएका रहेछन्, चङ्गाईको बारेमा जान्न मन रहेछ, विश्वासीहरू कन्फ्युज भएका रहेछन्, सिकाउनु पर्छ कि क्या हो, यो भनेको के हो, प्रभुभोजको बारेमा सिकाउनु पर्छ कि क्या हो, यो भनेको के हो भन्ने कुरा आयो। धेरै पटक हामीलाई थाहा हुँदैन क्या विश्वासीले के सोचिराखेका छन् भनेर। त्यही भएर अलिकति चियो चर्चो चासो पनि राख्नुपर्ने रहेछ है साथी हो, पास्टर भएर नि, ताकि हामीले उनीहरूले जान्न खोजेको कुरा पनि बेला बेला सिकाइदिन सकौँ। हुन्छ? ल, अब यहाँनिर कुरा आयो, मैले बप्तिस्माको कुरो गरिनँ किनकि अब बप्तिस्मा दिने मान्छे परिएन, त्यही भएर र चङ्गाई पनि दिन त अब गिफ्ट त छैन र पनि यसो सोच्दाखेरि वचन चाहिँ ल्याउन सकिन्छ कि भन्ने कुरो आयो क्या, आफ्नो औकातभन्दा ज्यादा बाहिर जानु नहुने रहेछ। त्यही भएर चाहिँ त्यहीभित्र बसेर, हैसियतभित्रै बसेर यो कुरो गर्न लाग्यो है त। हुन्छ? ल, चङ्गाई, यसको बारेमा धेरै ठुलो चर्चा हुन्छ हाम्रो मण्डलीतिर। तर चङ्गाईको बारेमा तपाईँले केही वचन सुन्नुभएको छ मात्र यो भयो कि येशूले तिमीलाई चङ्गाई दिनुहुन्छ त तपाईँले पनि भन्नुभयो होला आफ्नो मुखबाट, होइन? अगुवा भयो भन्यो, कति प्रार्थना गर्न गयो, कति मरे, कति बाँचेर आए, हो कि होइन? अब यसो विचार गर्दै जाँदा चङ्गाईको बारेमा हामीले वचन बाँड्नु छ भने चङ्गाई त धेरै ठुलो विषय हो, हो कि होइन? हो, धेरै गहिरो विषय हो। त्यही भएर एकै दिनमा चङ्गाईको बारेमा हामी वचन बाँडेर नसक्न सक्छौँ। ठिक छ, अर्को दिन बाँड्नु होला, अर्को हप्ता बाँड्नु होला, एक महिनाभरि नै बाँड्नु होला, केही फरक पर्दैन, तर स्पष्टसँग बाँड्नु होला। र मैले यसो हेर्दाखेरि चङ्गाईको बारेमा भयो क्या, 3-4 महिना भयो यो विषयमा सोच्दैछु अनि म प्रार्थना पनि गर्दैछु, होइन प्रभु तपाईँले मलाई यो चङ्गाईको वरदान किन नदिएको भनेर। रिस त उठ्दैन होइन, तर बेला बेला अलिकति पाए हुन्थ्यो जस्तो लाग्छ क्या। चट्ट सुसमाचार सुनाउन जाँदाखेरि यसो प्रार्थना गर्ने बित्तिकै झट्ट येशूको नाममा भन्ने बित्तिकै निको भइदियो भने त आम्मामामामामा परमेश्वरको महिमा त भयो नि होइन, आफूलाई पनि खुसी लाग्ने। अब त्यो छैन क्या मेरो, र पनि चङ्गाई भन्ने कुरो त बुझौँ कि जस्तो लाग्यो। त्यही भएर चङ्गाई भनेको के होला भनेर अब हेरौँ है त साथी। विषयगत वचनको उदाहरण, अर्को खण्ड आधारित म एकछिनमा भन्छु। शीर्षक चङ्गाई के हो?
ल, तपाईँ पास्टर हुनुहुन्छ भने कुनै पनि समय सायद तपाईँले यो विषयलाई एड्रेस गर्नुपर्छ। ल, चङ्गाई के हो? यसको उत्तर के छ त तपाईँसँग? चङ्गाई के हो? हिलिङ क्या है? हैमा पुगेछु यार, मेरो हिन्दी म आफैले बिगारे हौ दिदी, के भएको यस्तो है? चङ्गाई के हो त? चङ्गाई क्या है? के हो त चङ्गाई? ल, यसको उत्तर मैले यसो खोज्दाखेरि एक दुईवटा कुरा पाएँ क्या बाइबल पढ्दा। यी मात्रै कुरा होइन चङ्गाई, तर यसकै परिधिभित्र छन्। पहिलो कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि चङ्गाई परमेश्वरबाट आउने कुरा हो, हामीले गर्ने कुरा होइन। यहोवा राफा, तिमीहरूलाई चङ्गाई दिने परमेश्वर, निको बनाउने परमेश्वर म हुँ। परमेश्वरले के गर्नुहुन्छ? चङ्गाई दिनुहुन्छ। आमेन। ल, अब तपाईँले चङ्गाई के हो भन्ने विषयमा एउटा पद ल्याउनु भयो। कुन पद ल्याउनु भयो भन्दा चङ्गाई परमेश्वरबाट आउँछ अथवा परमेश्वरले चङ्गाई दिनुहुन्छ, परमेश्वरले निको बनाउनुहुन्छ भन्ने कुरा गर्नुभयो, हो कि होइन? पहिलो कुरा त्यो भयो। अब यहोवा राफा भनेको के हो त? यसको व्याख्या गर्नु पर्यो। I am the God who healeth thee, म त्यो प्रभु जसले तिमीहरूलाई निको बनाउँछु। हो, त्यो पदलाई तपाईँले व्याख्या गर्नु पर्यो। म कसलाई? तिमीलाई के गर्छु? निको पार्छु। यी कुराहरूलाई तपाईँले व्याख्या गरिदिनु पर्यो। परमेश्वर के चाहनुहुँदो रहेछ? मान्छेलाई निको बनाउन चाहनुहुँदो रहेछ। चङ्गाई कहाँबाट आउँदो रहेछ? परमेश्वरबाट आउँदो रहेछ। डक्टर दबाईबाट भन्दा पनि कहाँबाट अरे? परमेश्वरबाट। तिनीहरूलाई पनि प्रयोग गर्नुहुन्छ, तर निको कसले बनाउँछ? परमेश्वरले। व्याख्या त्यो भयो, बुझ्नुभयो नि? त्यसलाई के भनियो? व्याख्या। अब यतिले मात्रै पुगेन, उदाहरण दिनु पर्यो। परमेश्वरले निको बनाउनु भएको छ कि छैन त? अब उदाहरण उहाँ से चाहियो। कसलाई निको बनाउनु भएको छ परमेश्वरले यहाँ? भन्नुहोस् न, तपाईँहरूले परमेश्वरले निको बनाउनु भएको छ कि छैन? छ, छ। तपाईँले अनुभव गर्नुभएको छ भने तपाईँ प्रचार गर्दै हुनुहुन्छ भने त तपाईँको आफ्नै उदाहरण दिन सक्नुहुन्छ नि त। परमेश्वरले मलाई यो रोगबाट, यो बिमारबाट निको पार्नुभयो, त्यो भएर पनि मलाई थाहा छ कि परमेश्वरले निको पार्नुहुन्छ। त्यो चाहिँ के भयो? उदाहरण भयो, आफ्नो जीवनको उदाहरण। अब त्यस पछाडि हामी के पनि भन्न सक्छौँ भन्दाखेरि एउटा भजन गाइदिन सक्छौँ, सबै रोगलाई निको पार्ने शक्ति छ उनी कहाँ? परमेश्वरमा, येशूमा रोगलाई निको पार्ने के छ? शक्ति छ। त्यो पनि उदाहरण गाइदिन सक्नुहुन्छ। र अन्तिममा दिनुपर्ने सन्देश के हो भन्दाखेरि हाम्रो परमेश्वर हाम्रो स्वास्थ्यको ख्याल गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो शरीरलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई निको बनाउने परमेश्वर हुनुहुन्छ, हामीलाई विकारमा बस्न नदिने परमेश्वर हुनुहुन्छ। त्यही भएर तिम्रा प्रभुले तिम्रो शरीरको पनि वास्ता गर्नुहुन्छ है भन्न हामी सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यो एउटा कुरा भयो यहोवा राफा विषयगत वचनको, तर त्यतिमै वचन सकिँदैन, तिनटासम्म ल्याउनुहोस् भनेको छु। दोस्रो कुरा छ, चङ्गाई भनेको चाहिँ खालि शरीर निको हुनुभन्दा पनि ठुलो छ। परमेश्वरले हाम्रो शरीरको मात्रै वास्ता गर्नुहुन्न क्या हो, चङ्गाई त्योभन्दा ठुलो रहेछ। चङ्गाई शालोम भन्ने शब्दले जनाउँदो रहेछ। शालोम भनेको चाहिँ के भन्दाखेरि हाम्रो पूर्ण चङ्गाईको अवस्था। परमेश्वरले खालि तपाईँको शरीरलाई मात्र निको बनाउने, तपाईँको मनलाई, तपाईँको जीवनलाई, तपाईँको सम्बन्धलाई, तपाईँको सारा जीवनलाई निको बनाउन चाहनुहुन्छ, सिद्ध बनाउन चाहनुहुन्छ, मिठो बनाउन चाहनुहुँदो रहेछ। हामी चाहिँ के गर्छौँ? मलाई यो रोग लाग्यो प्रभु मलाई निको पारिदिनुहोस् भन्छौँ, तर परमेश्वरको इच्छा चाहिँ त्योभन्दा ठुलो रहेछ क्या। बुझ्नुभयो? मेरो परिवारलाई, मेरो सम्बन्धलाई, मेरो भविष्यलाई, मेरो मनलाई, मेरो हृदयलाई, मेरा भावनाहरूलाई, मेरो प्राणलाई परमेश्वरले के गराउन चाहनुहुन्छ? निको बनाउन चाहनुहुन्छ। त्यो शब्द हामी केमा पाउँछौँ? शालोम। बुझ्नुभयो? त्यो त मैले ल्याइन छु कि क्या हो, त्यहाँ त्यत्तिकै भनेछु। त्यो चाहिँ यशैयाको पुस्तकमा छ है।
बुझ्नुभयो नि? यशैया 57:19 मा शालोम भन्ने शब्द छ। चङ्गाई भनेको के मात्रै होइन, शालोम भनेको पूर्ण सिद्धता, जीवनको पूर्णता प्रभुले दिन चाहनुहुन्छ। खालि शरीरको रोग निको पार्न मात्रै होइन। तपाईँ र म रोगी हौँला, एउटा मलाई समस्या छ, कोलेस्ट्रोल भन्दा रहेछ नि एउटा 1861 पुगेको 200 भन्दा कम हुनुपर्नेमा के गरेका त? डिप्रेसन भयो, बाबुआमादेखि आयो, अझै दबाई खाँदैछु, के गरेका त? परमेश्वरले त्यसबाट मात्रै होइन, मलाई शरीरको र मनोरोग मात्रै होइन, परमेश्वरले त मेरो जीवनको रोगबाट, मेरो जीवनको खराब परिस्थितिबाट पनि मलाई निको बनाउन चाहनुहुन्छ। मेरो बाउ विश्वास गर्दैनन्, आमा विश्वास गर्नुहुन्न, मेरो परिवारलाई यो अधर्मबाट पनि परमेश्वरले निको बनाउन चाहनुहुन्छ। मिलाप छैन भने परमेश्वरले मिलाप दिन चाहनुहुन्छ। बुझ्नु पनि, आशा छैन भने, अन्धकारमा छौँ भने परमेश्वरले हामीलाई शालोम दिन चाहनुहुन्छ। येशूले के भन्नुभयो? तिमीहरूले संसारमा कष्ट भोग्नेछौ, सताट पाउँछौ, तर हेर मैले संसारलाई के गरेको छु? जितेर आएको छु। म मेरो शान्ति तिमीहरूलाई दिन्छु, म मेरो शालोम तिमीहरूलाई दिन्छु, म मेरो चङ्गाई तिमीहरूलाई छोड्दैछु। मैले दिने कुरा चाहिँ के हो? जीवनको शान्ति म तिमीहरूलाई दिन्छु, त्यो तिमीहरूले अन्त कतैबाट पाउँदैनौ। परमेश्वरको इच्छा त त्यो रहेछ त। मेरो भविष्यको शान्ति, मेरो जीवनको शान्ति व्याख्या भयो। यसको उदाहरण के होला त? यसका एक्जाम्पल क्या होगा? तपाईँ आफै दिनुहोस्। यसको सन्देश के हो? हो या भन्नु पर्यो सन्देश के हो? तिमी खालि शरीरमा मात्रै निको हुन नखोज, परमेश्वरले तिमीलाई त्योभन्दा ठुलो उपहार दिन चाहनुहुन्छ। तिम्रो पुरा जीवन, तिम्रो पुरा परिवार, तिम्रो पुरा भविष्यलाई परमेश्वरले निको बनाउन चाहनुहुन्छ। तिम्रा चोटहरू, तिम्रा खोटहरू परमेश्वरले बोक्न चाहनुहुन्छ, मलम लगाउन चाहनुहुन्छ। आमेन। हो, चङ्गाई यो पनि हो। अरे बाबा, अब मेरो शरीरै निको भएन भने के गर्नु फेरि भनेर विश्वासीले भन्लान्। त्यति बेला के भन्ने भन्दा सबैजना निको हुँदैनन्, हो कि होइन? हो, तपाईँ र मैले प्रार्थना गरेका मान्छेहरू मरेका पनि छन् क्या प्रार्थना गरेको एकछिनमा। अब के भन्ने त, सबै त निको हुँदैनन्। तर निको नहुने माथि पनि परमेश्वरको अनुग्रह प्रशस्त छ। आमेन। पावलले तीनचोटि प्रार्थना गर्यो, तीनचोटि भनेको सबै शक्ति लाएर माग्ने जति माग्यो, प्रभुले निको पार्नु भएन। के भन्नुभएछ? ए मोरा, म तँलाई निको पार्दिनँ, मेरो अनुग्रह के छ तेरो लागि प्रशस्त छ, तेरो कमजोरीमा मेरो शक्ति प्रकट हुन्छ। ए हो रहेछ, म निको त भइनँ, मेरो शरीरमा रोग होला, बाँचुन्जेल रोग होला, तर मसँग के छ? परमेश्वरको प्रशस्त अनुग्रह छ। आमेन। हो, चङ्गाईको कुरा गर्दा यो कुराहरू हामीले छोड्नु भएन क्या साथी हो। यसको उदाहरण के हुनसक्छ? हाम्रो पनि जिन्दगीमा छ होला नि त, रोग त बोकेका छौँ होला नि त। हो, मैले बोकेको छु, मैले प्रार्थना गरिदिएँ, प्रभुले निको पार्नु भएन, तर प्रभुको अनुग्रहले म बाँचेको छु, प्रभुको अनुग्रहले म जिउँदैछु भन्नु पर्यो। सन्देश के हो? तिमीहरूको लागि प्रभुको अनुग्रह प्रशस्त छ, रोगीको लागि पनि, निरोगीको लागि पनि, चङ्गाई पाउनेको लागि, चङ्गाई नपाउनेको लागि पनि। यसरी हामी के गर्न सक्छौँ भन्दा विषयगत वचन बाँड्न सक्छौँ। अब थोडा हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ अब अर्को खण्ड आधारित वचनमा जाँदैछौँ। समय एकैछिन, ज्यादा होइन, 5 मिनटमा सकाउँछु। सिक्दै हुनुहुन्छ कि दिक्क लाग्यो? हो, ल भाइलाई चाहिने रहेछ क्लासमा, एकदम भाइलाई चाहिँ अफ्रिकन चर्चमा लानुपर्ने रहेछ। अफ्रिकन चर्चमा चाहिँ के हुन्छ अरे भन्दाखेरि मान्छे अगाडि पास्टरले बोल्दैछ अनि पछाडिबाट मान्छे उठेर यस ब्रो हालेलुया भन्दा रहेछन्। ठिक छ, धेरैजना विपिनहरू हामीलाई पनि चाहिन्छ। धन्यवाद भाइ। यस्तो मान्छे भयो भने मोटिभेसन आउँछ क्या, फेरि मोटिभेसन ज्यादा आएर एकै घन्टा बोल्ने हो भने त भाइ पनि भागेर जाला एकछिनमा। ल लास्ट पार्ट, खण्ड आधारित वचन। खण्ड आधारित वचन कसरी तयार पार्छौँ भन्दा हामी कुनै पनि खण्डलाई लिन्छौँ क्या। पहिलो कुरा खण्डको छनौट गर्ने, बुझ्नुभयो? खण्डको छनौट गर्ने। अनि खण्डको छनौट गरेर हामी के गर्छौँ भन्दा खण्डको रूपरेखा बनाउँछौँ। रूपरेखा भनेको चाहिँ के हो भन्दा कुनै पनि खण्डलाई हेरेर यसको मुख्य कुरा माथि के छ, यसको बीचमा के छ, अनि यसको पुच्छारमा के छ त यो खण्डको भनेर टेन्टेटिभली, अनुमानित रूपमा हामी त्यसलाई खोज्छौँ। यो चाहिँ के हो भन्दा साग काट्ने, यो चाहिँ मासु काट्ने भन्ने कुरा हो। पहिला पहिला गाउँमा खसी काट्दाखेरि हामी अब खसी काट्नेलाई त के पो भन्छ, कसाई है, त्यो त काट्ने हो क्या मान्छे हो, कसाई भन्छ क्या खासमा। अब हामी त्यसकोमा जाँदैन थियौँ। खसी काट्दाखेरि चाहिँ के हुन्थ्यो भन्दा खुट्टाको भाग काट्दाखेरि चाहिँ एकजना मान्छेले खुट्टा समातेर यसरी उल्टो पारेर माथि राख्थ्यो, अर्को मान्छेले चाहिँ सानो खुकुरी अथवा चक्कु ल्याएर त्यसको मासु छिल्थ्यो क्या, बुझ्नुभयो नि। हामीले वचनको खण्ड लिएर खसी अथवा सुँगुरको खुट्टा छिले जस्तै त्यसरी नै छिल्नु पर्यो, बुझ्नुभयो नि। अब यो चाहिँ के भन्दा रूपरेखा बनाउने, सबैभन्दा माथिको मुख्य कुरा, बिचको कुरा के छ र अन्तिम कुरा यो खण्डमा के छ त, मुख्य मुख्य कुराहरू भनेर हामीले छुट्याउने काम गर्नु पर्यो। यो चाहिँ के हो भन्दा रूपरेखा बनाउने। जब हामी रूपरेखा बनाइसक्छौँ, रूपरेखा बनाइसकेर आउँदाखेरि टाउको एउटा भाग भयो, खुट्टाको अर्को भाग भयो, जिउको अर्को भाग, खुट्टाको अर्को भाग भयो। अब यो भागहरूलाई हामी के गर्छौँ, नाम दिन्छौँ। नाम दिए पछाडि हामी यो हरेक भागलाई के गर्छौँ भन्दा यहाँ हेर्नुहोस् है त, यसको व्याख्या गर्छौँ, सुहाउँदो उदाहरण दिन्छौँ र यसले भन्न खोजेको सन्देशलाई हामी लिएर आउँछौँ। वचन तयार गर्दा हामीले यति यो सूत्र चाहिँ लगाउनु पर्यो, हुन्छ। खण्ड अथवा पदको छनौट, त्यस पछाडि यसको रूपरेखा बनाउने काम र त्यो खण्डको मुख्य कुराहरूलाई लेखिदिने काम गर्नु पर्यो र लेखिसके पछाडि त्यहाँ भएका पदहरूको व्याख्या, सुहाउँदो उदाहरण र त्यसको सन्देश। ल हेर्नुहोस्, हामी एउटा खण्डलाई हेरौँ है त। खण्ड भनेको चाहिँ पहिलो राजा 19:1-18 र तपाईँले यो सबै गरिसके पछाडि यसमा शीर्षक दिन सक्नुहुन्छ, यो वचनको शीर्षक चाहिँ के हो त भनेर है। यो भयो भने सजिलो हुन्छ तपाईँलाई समेट्नको लागि। वचनको शीर्षक के हो त? पहिलो राजा 19:1-18, यहाँ चाहिँ एलियाको कथा छ। अनि मैले यो वचनको शीर्षक बाँड्दाखेरि के दिन सक्छु भन्दाखेरि हार्ने, भाग्ने र डराउनेहरू। हार्ने, भाग्ने र डराउनेहरू। यसले त मान्छेको ध्यान क्याप्चर गर्छ कि गर्दैन? गर्छ नि त, होइन त? मण्डलीमा हार्ने पनि मान्छे छ, भाग्ने पनि मान्छे छ, डराउने पनि मान्छे छ। प्राय सबै हामी यस्तै छौँ, हारेकाहरू, भाग्दै गरेकाहरू, डराएकाहरू। कोही हारेर भागेका होलान्, कोही डराएर भागेका होलान्, कोही हारेर बसेका होलान्। हाम्रो अवस्था त्यस्तो होला, हामी थाकेका होलाौँ, होइन त? हो, यो कुरालाई चाहिँ यो खण्डबाट एड्रेस गरिन्छ। तर शीर्षकले मात्रै पुग्दैन। के छ भन्दा पहिलो राजाको 19:1-18 को आफ्नै के छ, निचोड छ क्या। यसलाई चाहिँ हामीले सुरुमै वचन तयार गर्दा गर्दै खण्ड छनौट गरेर रूपरेखा यो बनाउँदा बनाउँदै यसको निचोड लेख्नु पर्यो। यो पदहरूले भन्न खोजेको मुख्य कुरा के हो त, यसको सार के हो त भन्ने कुरा हामीले ल्याउनु पर्यो। यो पदहरूको सार के हो त, यिनीहरूले भन्न खोजेको मेन कुरा के हो त भन्दाखेरि यस्तो रहेछ। एलियाको कथा हेर्दा मैले के थाहा पाएँ, हामी हार्दा, डराउँदा र भाग्दा परमेश्वरले हामीलाई त्याग्नुहुन्न, बरु उहाँले हामीलाई निको बनाउनुहुन्छ। यो चाहिँ यो वचनको खण्डको सन्देश हो, बुझ्नुभयो नि? यो वचनको खण्डले भन्न खोजेको यति नै हो, हामी हार्दा, हामी भाग्दा, हामी डराउँदा परमेश्वरले हामीलाई त्याग्नुहुन्न, तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ, निको बनाउनुहुन्छ। परमेश्वरले हामीलाई के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। परमेश्वरले हामीलाई छोड्नुहुन्न। आमेन। हो, यो कुरा चाहिँ तपाईँले वचन पढ्दा पढ्दै पहिल्याउनु पर्यो। यो चाहिँ वचन हो खासमा। अनि यो कुरा चाहिँ तपाईँले कसरी विश्वासीलाई समेटेर त्यही अनुसार भनिदिनु पर्यो। यहाँ आएर चिच्याउँदै नभन्नु होला पुलपिटमा आएर कि हामी हार्दा भाग्दा डराउँदा परमेश्वरले तिमीलाई त्याग्नुहुन्न भनेर नचिच्याउनुहोस्, भावमा डुबेर भनिदिनुहोस्। म हार्दा, हामी हार्दा, हामी भाग्दै गर्दा, हामी डराउँदै गर्दा परमेश्वरले हामीलाई त्याग्नुहुन्न, तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ, निको बनाउनुहुन्छ। तपाईँको आवाज पनि यो वचन जस्तो हुनु पर्यो है, हुन्छ? त्यही भएर वचन बाँड्दा सबैलाई समेट्नु पर्यो, हामी भन्नु पर्यो। एलियाले हार्दा, एलिया भाग्दा, एलिया डराउँदा परमेश्वरले उसलाई त्याग्नु भएन, परमेश्वरले उसलाई निको पार्नु भयो। आमेन। हो, त्यो कुरादेखि यो आएको। अब ल भयो, सार त भयो, मेन वचनको निचोड चाहिँ यो।
तपाईँले वचन बाँड्दाखेरि वचनले भन्न खोजेको, तपाईँले खुवाउन खोजेको कुरा चाहिँ यो हुनुपर्छ। अब केलाउँदै जाउँ यो खण्डलाई। के छ त भन्दा यसको टाउको मैले नाम दिएको रूपरेखामा नम्बर 1, एलियाको लागि जीवनको खतरा छ क्या। 1 देखि 2 पदमा तेरो प्राण लिन्छु, तँलाई मार्छु भनेको छ कसैले। हामीले पनि बेला बेला जीवनको खतरा महसुस गरेका हुन्छौँ कि हुँदैनौँ? हुन्छौँ। कसैले तँलाई मार्छु नभनेको होला। दाजुले भन्दै हुनुहुन्थ्यो हिजो, कसैले ढुङ्गाले हानेर ठक्क कानैदेखि गयो। सानोमा जन्मिँदा जन्मिँदै के भएको थियो मलाई, एउटा दियो जस्तो के खसेको थियो, झन्डै मरेको, गाडीले हानेर पर उछिट्याइदियो। जीवनको खतरा त छ नि त हामीलाई, होइन? अहिले पनि होला, पैसा नहोला, पीडा होला, गाह्रो भइराखेको होला। हो, तेरो प्राण लिन्छु, मन बाँच्न सकेको छैन, खुसीले रमाउन सकेको छैन, त्यस्तो अवस्था होला हामी सबैलाई। उदाहरण ल्याउनुहोस्, त्यसले भन्न खोजेको कुरा हामीलाई यस्तो भएको हुनसक्छ। दोस्रो कुरा, त्यतिमै यो कथा टुङ्गिँदैन। यस पछाडि के छ? हारको मानसिकता। जब जीवनमा खतरा आउँदो रहेछ, हामी के गर्दा रहेछौँ? हार्दा रहेछौँ, हामी डराउँदा रहेछौँ। एलियाले के गर्छ? प्रभुलाई भन्छ, प्रभु अब म बाँच्दिनँ, प्रभु हमको बाँच्ना नहीं है। नीलम दिदी, हमें बाँच्ना नहीं है, हमें जीना नहीं है, हमें मरना है, प्रभु मुझे उठा लो। एलिया यही भनिराखेको छ, प्रभु म बाँच्न चाहन्न, म हारेँ, मलाई यसले मार्छे, मलाई यो रानीले खेदाई, म अब बाँच्न सक्दिनँ, म हारेँ, अब म बाँच्नु छैन, मेरो जिन्दगी सकियो, म केही कामको भइन प्रभु, मैले तपाईँको सेवा गरेँ, म सकिएँ, अब मलाई उठाएर लानुहोस्, जिन्दगीको मूल्य छैन, जीवनको भेल्यु छैन, मलाई बाँच्ने आश छैन। हारको मानसिकतामा एलिया आएको छ। यस्तो हामीलाई हुन्छ कि हुँदैन बेला बेला? जब जीवनमा खतरा मडारिएर आउँछ, हामी आशा देख्दैनौँ, बरु मरेको भए हुन्थ्यो, मेरो जीवन बाँकी छैन भन्ने ठाउँ पुग्छौँ। ए, माया प्रेममा परेर धोका खाइयो भने ऐसा ही होगा। तपाईँहरूलाई त नहोला, तपाईँको छोराछोरीलाई ऐसा ही होगा। बचाउनको लागि प्रभुमा अगाडि बढाउनु पर्यो साथी हो। दाजुभाइ दिदीबहिनीलाई यसै होला। पैसा नहुँदाखेरि कति गाह्रो हुन्छ, मनमा पिर पर्दैन र? पर्छ नि। कसैले तपाईँको खेदो खन्दाखेरि तपाईँलाई गाह्रो हुँदैन र? प्रभु बरु नजन्मिएको भए, नबाँचेको भए हुन्थ्यो नि। धिक्कार छ, अयुबले जस्तै भनिन्छ, म जन्मेको दिनलाई म धिक्कार गर्छु भनेको छ। गाह्रो हुन्छ। हो, हारको मानसिकतामा हामी हुन सक्छौँ। तर लास्टमा प्रभुले के गर्नुभएको छ? यत्तिकै छोड्नु भएको छ? छैन। हार्ने माथि के देख्छौँ हामी? परमेश्वरको माया देख्छौँ क्या। उसलाई के गर्नुहुन्न? परमेश्वरले दण्ड दिनुहुन्न, उसलाई खाना दिनुहुन्छ। उसलाई के भन्नुहुन्छ? आराम गर, सुत भन्नुहुन्छ। त्यति मात्रै होइन, परमेश्वरले सान्त्वना दिनुहुन्छ, उसँग बोल्नुहुन्छ र उसलाई कामको लागि फेरि खटाउनुहुन्छ। म त मर्छु भन्ने मान्छेलाई प्रभुले के भन्नुहुन्छ? ए बाबा एलिया, मेरो केटो, मेरो छोरो, मेरो दास, पास्टर, पास्टर्नी, अगुवा, अगुवाको बुढी, अगुवाको भाइ बहिनी, मण्डलीको अगुवा, त हारेको छस्, मलाई थाहा छ, त मर्न खोज्दैछस्, त सेवकाई छोड्न खोज्दैछस्, त तेरो परिवार छोड्न खोज्दैछस्, म बुझ्छु। अहिले के गर, लु खा। प्रभुले जुटाइदिनु, आराम गर ल एकछिन। प्रभु बोलिराख्नु हुँदो रहेछ। तपाईँ र म अतालिन्छौँ, तपाईँ र म हार्छौँ, तपाईँ र म भाग्छौँ, तर प्रभुले के गर्नुहुन्छ? खाना ल्याएर जुटाइदिनुहुन्छ। है, हारेको मान्छेलाई कसैले दिन्छ? ए छ्या, यो त बिग्रेर गयो भन्छन् नि, यहाँ त म मर्छु भन्ने मान्छेलाई पनि प्रभुले के भन्नुभएको छ? खाना र आराम दिनुभएको छ। त्यति मात्रै होइन, प्रभु उसले बुझ्ने गरी बोल्नुभएको छ र उसलाई फेरि बोलाउनु भएको छ, ला जा र यो काम गर भनेर। हार्ने माथि पनि परमेश्वरको के छ? माया छ। भन्न खोजेको के हो? हार्ने, भाग्ने र डराउने हुँदा पनि परमेश्वरले हामीलाई त्याग्नु हुन्न, तर उहाँले हामीलाई निको बनाउनुहुन्छ, हामीले बोलाउनुहुन्छ, हामीलाई अझै पनि चलाउनुहुन्छ। आमेन। हो, अब जब तपाईँले यति बनाउनुहुन्छ अनि त तपाईँलाई सजिलो भयो नि त वचन बाँड्नु, होइन र? यसरी तयार गर्नुहोला। आमेन।